Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स नेपालको एकदमै नयाँ भिडियोमा। आजको भिडियोमा हामी लोजिक एन्ड सेट भन्ने च्याप्टरलाई पढ्न गइरहेको छौँ। मैले तिमीहरूलाई ग्रुपमा लिमिट पश्चात के पढ्ने भनेर पोल बनाइदिँदाखेरि मोस्ट अफ the vote चाहिँ के अरे लोजिक एन्ड सेट अनि कम्प्लेक्स नम्बर यो दुई कुरामा आएको थियो। त्यही भएर आजको यो भिडियो हामी लोजिक एन्ड सेटको लेक्चर 1 हुन्छ, त्यस पछाडि लेक्चर 2 आउँछ अनि लेक्चर 3 मा लोजिक एन्ड सेटबाट के कस्ता क्वेसनहरू फाइनल टर्मलाई नै म फोकस गरेर बनाइदिन्छु हैन। त्यही भएको कारणले तीनवटा पार्टमा चाहिँ हाम्रो लोजिक एन्ड सेट सकिने रहेछ। त्यस पछाडि फोर्थ र फिफ्थ अरू दुईटा पार्टमा चाहिँ हामी कम्प्लेक्स नम्बरको पनि पढ्नेछौँ। यो पाँचवटा भिडियो बनाइसकिसकेपछि चाहिँ तिम्रो लोजिक एन्ड सेट अनि कम्प्लेक्स नम्बर दुईटै कम्प्लिट हुन्छ। ओके, अब हामी जाउँ टपिकमा। सुरुमा म तिमीलाई के भनेर भन्छु भने लोजिक भनेको के हो त? यहाँ है, लोजिक भनेको के हो त? तिमीले सुरुमा त यो बुझ्नु पर्यो नि त। च्याप्टरको नाम लोजिक एन्ड सेट छ। लोजिक भनेको के हो? तिमीले लोजिक भनेको त यस्तो सामान्य दिमागमा सोच्ने कुरा होइन, दिमागी कुरा भनेर बुझ्छौ नि त लोजिक भनेको हो, बस त्यही हो। इङ्ग्लिसमा भन्दाखेरि चाहिँ यसलाई लोगस भन्ने एउटा वर्डबाट डिराइभ गरेको रहेछ, LOGOS locus भन्ने। यसको मिनिङ भनेको चाहिँ के हुन्थेछ भने रिजन भनेर हुँदो रहेछ। लोजिक भनेकै रिजन रहेछ क्या, बुझ्यौ नि? सुरुमा डिराइभ हुँदा यस्तो। अहिले चाहिँ हामीले डिक्सनेरीमा यदि यसको मिनिङ हेर्ने हो भने साइन्स अफ रिजनिङ भनेर रहेछ। के अरे? Science of reasoning, science of reasoning. यो कुरा चाहिँ कसरी भयो, किन भयो भन्ने कुरालाई तिमी सोच्दैछौ भने हो तिमीले लोजिक लाउँदैछौ भनेर तिमीले विचार गर्नु पर्यो। ल ठिक छ, यो लोजिक भनेको यति नै हो। अब हामीले पढ्ने लोजिकमा चाहिँ कस्तो हुन्छ भने म्याथमेटिक्समा पढ्दाखेरि चाहिँ तिमी डिफ्रेन्ट टाइप्सको सिम्बल युज गर्छौ, डिफ्रेन्ट वर्डहरू युज गर्छौ, त्यही भएर यसलाई म्याथमेटिकल लोजिक अथवा सिम्बोलिकल लोजिक पनि भनेर भन्छ है त। त्यही भएको कारणले अब कुन खालको सिम्बल युज हुन्छ, कस्तो वर्डहरू युज हुन्छ, हामी त्यो विषयमा पढ्ने नै छौँ। त्योभन्दा अगाडि हामी थोरै कुरा गरौँ के को बारेमा भने स्टेटमेन्ट भनेको के हो भनेर। के अरे स्टेटमेन्ट? मैले अघि पनि भने आज हामी लोजिकको मात्रै पढ्छौँ, त्यही भएर सेटको अर्को भिडियोमा आउँछ है। स्टेटमेन्ट भनेको तिमीले बुझ्नुपर्छ। कुनै पनि भनाइलाई हामी स्टेटमेन्ट भनेर बुझ्छौँ नि त। यो मैले एउटा कुनै शब्द, एउटा वाक्य चाहिँ मैले भनिदिएँ भने त्यसलाई हामी स्टेटमेन्ट भनेर बुझ्छौँ हेर है। त्यो हुन चाहिँ त्यही हो, तर तिमीले के बुझ्नु पर्यो भने स्टेटमेन्ट भनेको चाहिँ कस्तो हुनुपर्छ त? म्याथमेटिक्समा स्टेटमेन्ट भनेको यदि हो भने हो, होइन, होइन भने होइन क्या, दुई जिब्रे भन्छ नि, त्यस्तो चाहिँ हुनु हुँदैन। हेर है, हो भने हो, होइन भने होइन, अथवा ट्रु अथवा के भन्छ फल्स। ल, ट्रु हो भने ट्रु, नत्र भने फल्स, दुईटा इन्टरमिडिएट चाहिँ हुनु हुँदैन। ट्रु हो कि फल्स हो कि यस्तो कन्फ्युजन हुनु पाइँदैन, ठिक छ। स्टेटमेन्ट हुनको लागि चाहिँ वेदर ट्रु हुनु पर्यो, नत्र भने के हुनु पर्यो, फल्स हुनु पर्यो। जस्तै राम is a boy मैले भने अरे, राम is a boy, यो स्टेटमेन्ट हो कि होइन भनेर सोध्छ क्या क्वेसन। के अरे यो स्टेटमेन्ट हो कि होइन भनेर क्वेसन सोध्छ। राम is a boy भनेर दियो, ल यो स्टेटमेन्ट हो कि होइन भन्दाखेरि यो त अब हामीले सोच्नु पर्यो क्या, राम केटा हो भनिरहेको छ, यो ट्रु हो, ट्रु हो, राम केटै हुन्छ होइन, ट्रु हो भनेपछि यो स्टेटमेन्ट पर्यो, के भयो अरे यो स्टेटमेन्टमा पर्यो। जस्तै राम is a girl मैले भने अरे, फेरि राम is a girl, यो पनि स्टेटमेन्ट हो, यो पनि के अरे स्टेटमेन्ट हो, तर कस्तोवाला स्टेटमेन्ट हो भने फल्स स्टेटमेन्ट क्या। एउटा राम is a boy भनेको ट्रु भयो, यो स्टेटमेन्टमा पर्यो। अनि अर्को भनेको राम is a girl मैले भने हेर्दा यो गलत देखिन्छ, गलत चाहिँ स्टेटमेन्ट होइन, गलत पनि त स्टेटमेन्ट हुन पायो नि त, भनाइ सबै सही हुनुपर्छ भन्ने छैन नि त, भनाइ त गलत पनि हुन पाउँछ। त्यही भएको कारणले स्टेटमेन्ट चाहिँ ट्रु अथवा फल्स हुनु पर्यो। तर अब मैले के भनिदिएँ अरे भने जस्तै यहाँ है, जस्तै मैले एउटा केही क्वेसन एउटा केही भने जस्तै एउटा मैले there are numerous के भनौँ यसलाई, there are numerous star in a sky भनेर मैले भने आकाशमा चाहिँ धेरैवटा तारा छन् भनेर मैले भने यो ट्रु हो कि फल्स हो भनेर तिमीले भन्नु पर्यो अरे, यो स्टेटमेन्ट हो कि होइन? हेर है, ध्यान दिएर सुन, यो स्टेटमेन्ट हो कि होइन भनेर तिमीले सोच्दाखेरि के जस्तो लाग्छ तिमीलाई एकचोटि यो कमेन्टमा भन त।
स्टेटमेन्ट हो कि होइन? यो तिमी ठ्याक्कै ट्रु हो भनेर भन्न सक्छौ अथवा ठ्याक्कै फल्स हो भनेर भन्न सक्छौ भनेर तिमीले सोच्नु पर्यो है। There are numerous star in a sky मैले भने के हो त? यो ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। किन भन त, कुनै दिन तिमीले यो स्टेटमेन्ट ट्रु पाउँछौ, हो कि होइन? कुनै दिन आकाशमा टन्नै ताराहरू देखिन्छन्, तर कुनै दिन त तिमीले तारा देख्दैनौ नि त, बुझ्यौ नि? एक दिन तिमीले देख्ने, एक दिन नदेख्ने, यो दुइटै ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ भने यस्तो खालकोलाई चाहिँ हामी स्टेटमेन्ट होइन भनेर भन्छौँ। के अरे? स्टेटमेन्ट होइन भनेर हामीले भन्छौँ, ठिक छ? ल ओके, अर्को पनि एउटा छ एक्जाम्पल मैले दिएँ भने 2 plus x is greater than 3 मैले भने अरे, 2 plus x is greater than 3, यो स्टेटमेन्ट हो कि होइन? ओके हेर, 2 plus x is greater or equals to 3 भनेर दियो भने यो स्टेटमेन्ट हो कि होइन त भनेर तिमीलाई चेक गर्न लाग्यो भने तिमीले के गर्ने भन्दाखेरि यो स्टेटमेन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, यो ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ क्या। त्यही भएर यो चाहिँ स्टेटमेन्ट होइन, यो स्टेटमेन्ट के होइन, होइन नि त। किन होइन भन्दा त यो त ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। यदि एक्सको भ्यालु 1 राख्ने हो भने, एक्सको भ्यालु के राख्ने, 1 राख्ने हो भने के आउँछ? ग्रेटर अर इक्वल्स टु, यो सेटिस्फाई गर्यो, ट्रु हुने भयो। अर्कोचोटि तिमीले एक्सको भ्यालु 2 राख्यौ भने ग्रेटर, ए सरी 2 भनेको 3, यो पनि त ग्रेटर देन हो नि त कन्डिसन त, यो पनि ट्रु छ। अनि अर्कोचोटि के हुनसक्छ भने एक्सको भ्यालु चाहिँ तिमीले 0 राख त, यो कति आयो? 3 आयो। अब is true, यो चाहिँ 2 चाहिँ अब के आयो? ग्रेटर अर इक्वल्स टु 3 आयो। यो भनेको के हो? फल्स हुन्छ नि त, हो कि होइन? यो भनेको के हुन्छ? फल्स हुन्छ। भनेपछि कोही बेला ट्रु पनि आउन सक्ने रहेछ, कोही बेला के पनि आउन सक्ने रहेछ, फल्स पनि आउन सक्ने रहेछ भने यस्तो खालको कन्डिसनलाई चाहिँ हामीले स्टेटमेन्ट भनेर भन्दैनौँ, बुझ्यौ? यदि ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ भने त्यस्तो कन्डिसनलाई हामी स्टेटमेन्ट भनेर भन्न सक्दैनौँ। तर कुनै पनि स्टेटमेन्ट चाहिँ हुनको लागि चाहिँ के हुनु पर्यो भन्दा वेदर त्यो चाहिँ ट्रु हुनु पर्यो, होइन, एकदम ट्रु हुनु पर्यो कि त फल्स हुनु पर्यो। ट्रु हुँदा पनि स्टेटमेन्ट हुन्छ, फल्स हुँदा पनि स्टेटमेन्ट हुन्छ। तर यदि दुईतिरै हुन खोज्छ भने, ट्रु पनि हुन खोज्छ, फल्स पनि हुन खोज्छ भने त्यस्तोलाई हामीले स्टेटमेन्ट भनेर भन्न मिल्दैन। ओके, अब हामी सुरुमा यो लोजिकल कनेक्टिभ्स पढ्नुभन्दा अगाडि म अर्कोतिर गएँ। स्टेटमेन्ट कस्तो खालको हुने है? यदि तिमीले इम्पेरेटिभ सेन्टेन्सेसहरू देख्यौ भने इम्पेरेटिभ, इन्टेरोगेटिभ अनि अर्को भनेको एक्सक्लामेटरी, यदि तीन टाइपको तिमीले यदि सेन्टेन्सहरू देख्यौ भने त्यो चाहिँ स्टेटमेन्ट हुँदैन। के हुँदैन अरे? स्टेटमेन्ट हुँदैन है, स्टेटमेन्ट हुँदैन। यो कुरालाई याद राख है। यदि तिमीले इम्पेरेटिभ सेन्टेन्स, इन्टेरोगेटिभ सेन्टेन्स र एक्सक्लामेटरी सेन्टेन्सहरू देख्यौ भने त्यसलाई चाहिँ हामीले के भन्दैनौँ भने स्टेटमेन्ट भन्दैनौँ, अर्थात् स्टेटमेन्ट हुँदैन यो। जस्तै इम्पेरेटिभ भनेको कस्तो हो भने अर्डर दिने, कमान्ड दिने होइन। ओपन the door मैले भने अरे, ओपन the door अथवा क्लोज the door, यस्तोहरू मैले भने भने यो भनेको के भयो? इम्पेरेटिभ सेन्टेन्स हो नि त, हो। त्यही भएको कारणले यो स्टेटमेन्ट हुँदैन। अर्को इन्टेरोगेटिभ भनेको के हो? क्वेसनवाला। जस्तै क्वेसनवाला छ नि त, जस्तै मैले क्वेसनवाला will you marry me मैले भने भने यो पनि स्टेटमेन्ट हुँदैन। Will you marry me भनेको स्टेटमेन्ट होइन, किनभने यसको पनि त दुईवटा अप्सन आउन सक्छ, यस अ नो, दुइटै आउन सक्छ, ट्रु फल्स जे पनि हुनसक्छ, ठिक छ। ओपन the door भन्दा गर्छु गर्दिनँ जे पनि हुनसक्छ, त्यो सोच्दा पनि भयो। नत्र भने के पनि सम्झिँदा भयो भने इम्पेरेटिभ, इन्टेरोगेटिभ यो पनि के हुँदैन, स्टेटमेन्ट हुँदैन। अर्को के छ? एक्सक्लामेटरी। त्यो के भनेर पढेको छौ तिमीले? एलास he is dead भन्छ नि, हो यस्तो, त्यता पनि त्यो पनि के हुँदैन, स्टेटमेन्ट हुँदैन। अरू पनि छ, hurray we have won the match, यस्तो के के हुन्छ, त्यस्तोहरू छ भने स्टेटमेन्ट हुँदैन। यति तिनवटा कुरा चाहिँ याद राख, इम्पेरेटिभ अनि त्यस पछाडि इन्टेरोगेटिभ र एक्सक्लामेटरी देख्यौ भने that is no statement, यो चाहिँ स्टेटमेन्ट हुन सक्दैन। ल यस्तो भयो है त। ल दुई खालको स्टेटमेन्टहरू भयो। अब हामीले म्याथमा पढ्दाखेरि चाहिँ यहाँ हेर है, ध्यान दिएर सुन्नु। म्याथमा पढ्दाखेरि चाहिँ अझ योभन्दा अगाडि पनि म दुई खालको स्टेटमेन्टको बारेमा कुरा गर्छु। स्लाइड छ हेरौँ ल, negation, disjunction, conditional statement, biconditional statement. Okay, ल यो कन्डिसनल स्टेटमेन्ट र बाई कन्डिसनल स्टेटमेन्टमा जाउँ। सुरुमा म यहाँ गएँ। कन्डिसनल स्टेटमेन्ट भनेको कस्तो हो भने जस्तै ए छोड, अहिले यो कन्डिसनल स्टेटमेन्ट भन्दा पनि एउटा जुम ल, एउटा सुरुमा स्टेटमेन्ट भनेको दुई टाइप्सको हुन्छ, म त्यसलाई भनिदिइहाल्छु। एउटा सिम्पल स्टेटमेन्ट अनि एउटा सिम्पल स्टेटमेन्ट अनि अर्को भनेको कम्पाउन्ड स्टेटमेन्ट। के अरे? Compound statement. ल, एउटा सिम्पल स्टेटमेन्ट हुन्छ भने अर्को के हुन्छ त भन्दाखेरि कम्पाउन्ड स्टेटमेन्ट हुन्छ। सिम्पल स्टेटमेन्ट भनेको जस्तै एउटा कुनै पनि एउटा स्टेटमेन्ट, एउटा मात्रै स्टेटमेन्ट छ भने त्यसलाई सिम्पल स्टेटमेन्ट भन्छ। जस्तै मैले अघि के एक्जाम्पल दिएँ, राम is a boy मैले भने यो एउटा मात्रै स्टेटमेन्ट छ नि त, एउटा मात्रै छ भने यसलाई भन्छ सिम्पल स्टेटमेन्ट। कम्पाउन्ड स्टेटमेन्ट भनेको दुईवटा स्टेटमेन्टलाई जोड्ने। के अरे? कम्पाउन्ड स्टेटमेन्ट भनेको दुईवटा स्टेटमेन्टको combination using the logical connectives. के अरे? लोजिकल कनेक्टिभ्स। कुनै लोजिकल कनेक्टिभ्स युज गरेर दुईवटा सेन्टेन्सलाई अथवा दुईवटा स्टेटमेन्टलाई जोडिन्छ भने त्यसलाई कम्पाउन्ड स्टेटमेन्ट भन्छ। लोजिकल कनेक्टिभ्स भनेको के हो अहिले म भनिहाल्छु। जस्तै मैले एउटा एक्जाम्पल दिएँ भने Ram is a boy and he is student मैले भने यहाँ है, Ram is a boy and he is a student भनेर मैले भने ल, Ram is boy he is a student. Okay, यहाँ हेर, यहाँनिर दुईवटा के छ स्टेटमेन्टहरू छ। Ram is a boy and he is a student भनेर मैले भने ओके, यहाँ हेर है, राम चाहिँ एउटा केटा छ, एउटा स्टेटमेन्ट भयो, अनि अर्को भनेको he is a student भनेर मैले अर्को दिएँ भने यो चाहिँ दुईवटा स्टेटमेन्टहरूलाई जोडो। केले जोडो भन्दा यो एन्डले जोडिरहेछ हो, यसलाई लोजिकल कनेक्टिभ्स भन्छ। यसको सिम्बल के हुन्छ भनेर अब हामी पढ्छौँ है त। कम्पाउन्ड स्टेटमेन्ट भनेको के हो भने दुईवटा स्टेटमेन्टलाई जोड्ने युजिङ the logical connectives होइन, त्यो बुझिहाल्यो। सिम्पल स्टेटमेन्ट भनेको एउटा मात्रै स्टेटमेन्ट छ भने त्यसलाई सिम्पल स्टेटमेन्ट भन्छ। ल, अब हामी जाउँ यस पछाडि लोजिकल कनेक्टिभ्स अनि त्यसको सिम्बलहरू है। यहाँनिर मैले स्लाइडमा के भनेर देखाएको छ भने लोजिकल कनेक्टिभ्स अनि त्यसको सिम्बलहरू है त। कन्जक्सन अनि कन्जक्सन, डिसजङ्सन, नेगेसन, कन्डिसनल अनि बाइकन्डिसनल, यति चारवटा कुरालाई चाहिँ तिमीले याद गर्नुपर्छ। यसको नाम याद गर्नुपर्छ, के भनेर लेखिन्छ हो त्यो याद गर्नुपर्छ, त्यसको सिम्बल कस्तो हुन्छ त्यो पनि याद गर्नुपर्छ है त। कन्जक्सन भनेको चाहिँ के अरे भने एन्डले डिनोट गर्छ। कन्जक्सन भनेको जोड्ने कुरा, के अरे जोड्ने कुरा, कन्जक्सन भनेको जोड्ने कुरा हो नि त, त्यही भएर एन्ड। अघि भर्खर मैले एउटा एक्जाम्पल दिएको थिएँ, हो त्यसलाई डिनोट गर्दाखेरि चाहिँ यसो भनेर डिनोट गरिने रहेछ। कसो अरे, उल्टो लेखेको के हो यहाँ त। यो भनेको कस्तो हुन्छ भने नि, कन्जक्सन भनेको यस्तो हुन्छ है, अनि डिसजङ्सन भनेको चाहिँ यस्तो हुन्छ, उल्टो भएछ यो ठ्याक्क यहाँ हेर ल, यो अलिकति उल्टो भएछ। कन्जक्सन भनेको चाहिँ तलपट्टि यो इन्टरसेक्सन लेख्छौ नि तिमीले, ए इन्टरसेक्सन बी लेखे जस्तै हो, त्यस्तैवाला अलिकति चुचो परेको हुन्छ, यसरी लेखिन्छ हो, यसलाई कन्जक्सन भन्ने। डिसजङ्सन भनेको चाहिँ युनियन लेखे जस्तो माथिपट्टि फर्केको हुन्छ, यो कुरा याद राख ल। नेगेसन भनेको यो माइनसको साइन होइन, त्यो अलिकति स्लाइड बनाउँदा थोरै उयो भएछ। यसलाई नेगेसन भनेको चाहिँ यसरी डिनोट गर्छ, अलिकति यो पनि कस्तो भयो भने यस्तो हुन्छ, नेगेसनको साइन चाहिँ यस्तो हुन्छ है, थोरै तिमीले याद गर, बुकमा पनि देखिहाल्छौ। कन्डिसनल भनेको चाहिँ हो, यो पनि लेख्न पाइयो, यो पनि लेख्न पाइयो। ओके, कन्डिसनल भनेको चाहिँ यस्तो तिर हान्ने जस्तो हुन्छ, बाई कन्डिसनल भनेको दुईपट्टि नै तिर हुन्छ, यसको बारेमा हामी मजाले पढ्छौँ। कन्जक्सनलाई हामी एन्डले डिनोट गर्छौँ, डिसजङ्सनलाई अरले लेख्छौँ, सिम के अरे अक्षरमा लेख्दा, वर्डमा लेख्दाखेरि भने नेगेसनलाई नट होइन अथवा नो, यस्तो उल्टो, ठिक हो। ओके, कन्डिसनल भनेको if then भनेर यो लेखिन्छ, बाई कन्डिसनल भनेको if and only if भनेर लेखिन्छ। यो चार कुरालाई तिमीले याद राख्नु पऱ्यो है। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सिम्बलहरू हो। यसको यो यस्तोवाला हुने भयो, यसको यस्तो, अनि नेगेसनको यस्तो, कन्डिसनल यो, अनि बाई कन्डिसनल भनेको दुईपट्टि नै तिर भएको वाला। ओके, ल यो भयो। अब हामी जाउँ, यो भनेको हाम्रो के भयो, लोजिकल कनेक्टिभ्स भयो भने हेर है। अब ल स्टेटमेन्ट के छ, त्यसको नेगेटिभ स्टेटमेन्ट अथवा नेगेसन स्टेटमेन्ट भनेर मैले भने if P and Q are the two statement, are the two statement. Okay, P and Q are the two statement. दुईवटा स्टेटमेन्ट मैले माने पी एन्ड क्यू भनेर। जस्तै पी भनेको चाहिँ के छ भने, के छ अरे भने पी भनेको चाहिँ एउटा एक्जाम्पल मैले के लिएँ भने ल राम is a boy भनेर लिएँ, ठिक छ। भने अर्को भनेको के हुन्छ भने क्यू भनेको चाहिँ मैले के लिएँ भने ल एउटा मैले माने he plays, Ram plays फुटबलै भनेर भनौँ न होइन, Ram plays football, Ram plays football मैले भने ओके यहाँ है पी भनेको चाहिँ राम is a boy भयो अनि क्यू भनेको चाहिँ राम प्लेज फुटबल मैले भने ओके। अब नेगेसन स्टेटमेन्ट भनेको कस्तोलाई भन्छ भने ल मैले अब नेगेसन अफ पी लेख्नु पर्यो भने जस्तै पी भनेको राम is a boy छ, नेगेसन पी भनेको के हुन्छ भने ठ्याक्कै अपोजिट, नेगेसन भनेको नेगेटिभ भनेर सम्झिँदा पनि हुन्छ, नेगेसन भनेको नेगेटिभ। जस्तै राम is a boy छ भने मैले यसलाई के लेख्न सक्छु, Ram is not a boy, Ram is not a boy, यो भनेको नेगेसन स्टेटमेन्ट हो, ठिक छ। अब यो त Ram is not a boy भनेको त के हो भने यो त राम केटा होइन भनेको नि त, यो भनेको के भयो यसो हेर्दाखेरि गलत जस्तो सुन्यो, हो गलतै हो, राम केटा हुन्छ तर यहाँ हामीले not a boy लेखिरहेछौँ, तर नेगेटिभ पनि त जस्तै फल्स स्टेटमेन्ट त हुन पाउँदैन नि त अघि भने जस्तो हो, त्यो पाइन्छ। ओके, नेगेसन क्यू भनेको राम प्लेज फुटबल छ भने के हुन्छ, Ram does not play football. Okay, negation P भनेको ठ्याक्कै उल्टो, नेगेसन क्यू भनेको ठ्याक्कै उल्टो। ओके, यस्तो खालको कुरालाई हामीले बुझ्यौँ है त। ओके, अब हामी जाउँ कन्जक्सन अनि डिसजङ्सन भनेको के हो भनेर। ल, कन्जक्सन अनि डिसजङ्सन भनेको के हो हेर है, कन्जक्सन अनि डिसजङ्सन भनेको के हो भनेर जाउँ। स्टेटमेन्ट अघिकै लिउँ है, मैले अघि भनेको थिएँ कन्जक्सनलाई डिनोट गर्दा हेर है, यहाँ कन्जक्सनलाई डिनोट गर्दाखेरि मैले के भनेको थिएँ, पी एन जस्तै लेखिन्छ अनि क्यू भनेर लेखिन्छ भनेको थिएँ नि हो। अब यहाँ हेर है, पी इन्टरसेक्सन जस्तै सम्झ क्यू, यसलाई हामी कन्जक्सनको साइन भनेर मैले अघि लेखाएको थिएँ भने पी भनेको के छ, राम is a boy, के अरे राम is a boy, अनि क्यू भनेको के छ, राम प्लेज फुटबल छ नि त। अब यसलाई जोडेर लेख्दा के हुन्छ भने राम is a boy, अनि यसलाई मैले अघि के भनेको थिएँ त भन्दाखेरि यहाँ हेर है, सर्ट रिभिजन, यहाँ हेर, कन्जक्सनको साइन यस्तो हुन्छ अनि त्यस पछाडि त्यसलाई लेख्दाखेरि चाहिँ के लेखिन्छ, एन्ड लेखिन्छ भनेर मैले भनेको थिएँ नि त हो। अब त्यो स्टेटमेन्टमा लेख्दाखेरि त लेख्नु पऱ्यो नि त, साइन लेखेर त भएन। Ram is a boy and he plays football लेखिदेऊ, के लेखा अरे, he plays football. तिमीले चाहिँ अब के गर्यौ भन्दा कन्जक्सन गर्यौ, ठिक छ, कन्जक्सन गर्यौ। अब डिसजङ्सन गर्दाखेरि चाहिँ के हुन्छ त त्यसको भन्दा पी युनियन क्यू, के अरे पी युनियन भनेर म चाहिँ त्यो बानी भएछ कि पी युनियन लेख्ने भएर, ओके, त्यो चाहिँ जे सम्झिँदा पनि भयो, यु जस्तै हुन्छ माथिबाट फर्केको त्यस्तै पी क्यू छ भने यसलाई कसरी लेख्नु पर्यो भने राम is a boy, अब यहाँ अर he plays football भयो र यो अब आफै लेखेको इक्जाम्पल हो नि त, त्यस्तो कस्तो अर्कै अर्थ लाग्यो, राम्रो भएन यहाँ। Ram is a boy or he plays football भनेर दुईवटा मध्ये एउटा मात्रै ठिक जस्तो देख्यो नि त, युनियन जस्तो साइन छ, डिसजङ्सन भनेको चाहिँ त्यही हो। यसलाई डिसजङ्सनमा मैले के भनेको थिएँ, कन्जक्सनमा एन्डको युज गरिन्छ भने डिसजङ्सनमा के हुन्छ, अर्को युज गरिन्छ, त्यति मात्रै लेखेको अनि दुईवटा स्टेटमेन्टले जस्ताको त्यस्तै सारिदिएको छ, बुझ्यौ, त्यति भयो। ल अब हामी जाउँ अर्को वाले के छ हाम्रो भने कन्जक्सन डिसजङ्सन भयो। अब यो कन्डिसनल स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि कन्डिसनल स्टेटमेन्टलाई हामी के भनेर लेख्थ्यौँ भने if and only if हो, होइन, if and only if भनेको बाई कन्डिसनल हो भने यो कन्डिसनल भनेको if then, if then. ल ओके, कन्डिसनल भनेको के हो भने पी अनि साइन कस्तो हुन्छ भनेको थिएँ मैले, यस्तो क्यू हो नि त, यही हो। यहाँ है, कन्डिसनलमा कस्तो अरे पी यहीँनिर छ, पी भनेको यो छ अनि क्यू भनेको यो छ, पी कन्डिसनल क्यू छ भनेको मतलब चाहिँ के हो भने ट्रुथ भ्यालुज मैले यहाँ हेर है स्लाइडमै सबै गरिदिइसकेको छ, यो ट्रु True false false true false true false भनेर देख्दैछौ नि। यो अहिले क्वेसनहरू गर्दाखेरि यसलाई ट्रुथ टेबल भन्छ। के भन्छ अरे यसलाई? यसलाई भन्छ ट्रुथ टेबल भन्छ, ट्रुथ टेबल। अनि यो तिमीले टिटिटी लेख्दैछौ नि, यो भनेको चाहिँ ट्रुथ भ्यालुजहरू भन्छ यसलाई चाहिँ, ठिक छ। ओके, अब यहाँ हेर है, यदि पी र क्यू चाहिँ स्टेटमेन्ट छ, हाम्रो पी भनेको के छ भने अलिक देखिएन नि यो, कस्तो कलर बनाउँदा देखिन्छ, ल ठिक छ। ओके, हाम्रो पी चाहिँ के छ भने नि, यहाँ हेर है, पी भनेको चाहिँ हाम्रो राम is a boy भन्ने, ल कहाँ पुग्यो, सेलेक्सनमा पो गएछ। ओके, पी भनेको राम is a boy भन्ने छ। अनि क्यू भनेको चाहिँ के छ त भन्दाखेरि क्यू भनेको चाहिँ he plays football, यानि कि राम प्लेज फुटबल। ल यस्तो छ भने पी इम्प्लाई क्यू भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई इम्प्लाई भनेर पढ्छौँ हामी होइन, अथवा त्यो भनेको कन्डिसनल स्टेटमेन्ट जे भनेर सम्झिँदा पनि भयो। यदि क्यू ट्रु छ भने पी चाहिँ ट्रु हुन्छ भनेको क्या। यो भनेको के अरे, क्यू ट्रु छ भने पी चाहिँ ट्रु हुन्छ। हेर है, जस्तै कन्डिसनल भनेको यस्तो देख्यौ नि, पी इम्प्लाई क्यू भनेर देख्यौ, तिमीले पछाडिको भ्यालुलाई मात्रै हेर्ने हो। कन्डिसनलमा के गर्ने अरे, पछाडिको भ्यालुलाई मात्रै हेर्ने हो। यदि क्यू ट्रु छ भने पी ट्रु हुन्छ। के हुन्छ अरे, क्यू ट्रु छ भने पी ट्रु हुन्छ। ओके, त्यो भन्नुको मतलब अब यहाँ हेर, तिमी ट्रुथ टेबल बनाएर गर्छौ, यहीँबाट ट्रुथ टेबल पनि पढिहालौँ। जब तिमीले यस्तो दुईटा वाला गर्छौ, जस्तै पी र क्यू छ नि त, अहिले के छ, एउटा स्टेटमेन्ट अनि अर्को स्टेटमेन्ट, जब दुईटा वाला गर्छौ त्यति बेला ट्रुथ टेबल बनाउन सजिलो छ। सुरुको स्टेटमेन्ट छ नि जुन पनि पी हो, त्यो बनाउँदाखेरि ट्रु ट्रु फल्स फल्स दुई दुईवटा गर्ने क्या, दुईटा पी र क्यू छ भने पीको बनाउँदाखेरि true true false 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 दुईचोटि गर्ने। अनि यो क्यूको चाहिँ कसरी बनाउने भने true false true false alternatively, कस्तो अरे, ट्रु अनि फल्स अनि ट्रु अनि फल्स, यसरी बनाउने। ल यहाँ हेर है, अब मैले के भने भने जब तिम्रो कन्डिसनल स्टेटमेन्ट आउँछ जे पछाडि छ, यानि कि पी इम्प्लाई क्यू गर्दाखेरि होइन, के पछाडि छ भन्दा क्यू पछाडि छ नि, हो त्यति बेला चाहिँ के सम्झिने भने यदि क्यू छ भने पी फल्स, के अरे यदि क्यू फल्स छ भने के हुन्छ, पी पनि फल्स हुन्छ। जस्तै अरू बेला चाहिँ ट्रु हुन्छ है। यहाँ जस्तै यहाँनिर ट्रु छ, यहाँनिर पनि के छ, ट्रु छ भने यो ट्रु आयो, हो यहाँ यहाँनिर ट्रु छ, यहाँनिर फल्स छ भनेपछि के आउँछ, फल्स आउँछ। किनभने क्यूको भ्यालु फल्स भएको कन्डिसनमा फल्स आउँछ, बुझ्यौ? यहाँ ध्यान दिएर सुन। ओके, अब जब यहाँनिर पीको भ्यालु फल्स छ तर टीको भ्यालु चाहिँ के छ, ट्रु छ, बुझ्यौ नि? हामीले क्यूको भ्यालुलाई हेर्ने है सुरुमा, क्यूको भ्यालुमा मात्रै फल्स छ भने फल्स, अरू बाँकी जस्तो पनि कन्डिसनमा ट्रु हुन्छ है। यति कुरा याद राख। यहाँ ट्रु थियो, ट्रु भयो, यहाँनिर फल्स छ, यहाँ फल्स भयो। किन यहाँ फल्स भन्दा यहीँ मात्रै फल्स छ नि त, यहाँ त ट्रु छ, हो यस्तो कन्डिसनमा फल्स हुन्छ। तर पछाडिकोमा पनि फल्स छ, अगाडिकोमा पनि फल्स छ भने अब चाहिँ फल्स हुँदैन, फेरि एफ लेख्ला त्यो चाहिँ मिस्टेक हुन्छ। धेरैजनाले बिगार्ने कसरी सम्झिन्छ भने पछाडिको क्यूमा फल्स छ भने फल्स, नत्र भने ट्रु भनेर सम्झिन्छ। अनि यहाँ हेर्दा त यहाँ पनि त फल्स देखिन्छ नि त, त्यही भएर फल्स लेख्छौ, त्यो चाहिँ गलत हो। पछाडिकोमा मात्रै भनेर सम्झिने क्या, पछाडिकोमा मात्रै एफ छ भने टोटल स्टेटमेन्ट यानि कि कन्डिसनल स्टेटमेन्ट फल्स हुन्छ, नत्र भने दुइटैमा फल्स छ भने पनि के हुन्छ, ट्रु नै हुन्छ। हेर है, यहाँ ट्रु थियो भनेपछि यताको हेर्नै परेन, ट्रु लेखिदिँदा भयो। अनि जस्तै यहाँनिर फल्स छ भने अब चाहिँ हेर्नु पर्यो, यतापट्टि फल्स छ भने ट्रु हुन्छ नि त, अगाडि ट्रु छ तर यहाँ मात्रै फल्स छ भने, क्यूमा मात्रै फल्स छ भने फल्स, अनि यहाँनिर फल्स भएर मतलब भने यहाँ हेर ट्रु छ भने सिधै ट्रु लेख्दैन, यहाँ फल्स छ यतापट्टि हेर, यहाँ पनि फल्स छ, दुइटैमा फल्स छ भने चाहिँ के हुन्छ, फेरि ट्रु हुन्छ भनेर सम्झिनु। ओके, अब जस्तै मैले यहीँनिर छेउमा गरिदिन्छु, यदि क्यू इम्प्लाई पी भएको भए, क्यू इम्प्लाई पी भएको भए के गर्ने, सेम त्यही कन्डिसन। अहिले के छ कन्डिसन, क्यू इम्प्लाई पी छ भनेपछि तिम्रो फोकस भनेको केमा हुनुपर्छ भने पीमा हुनुपर्छ। केमा हुनुपर्छ, पीमा हुनुपर्छ। ओके, पीमा। अब जाऊ, पीमा ट्रु छ भने त सिधै ट्रु, यहाँ हेर त यहाँनिर ट्रु छ भनेपछि यहाँ पनि के आउने भयो, ट्रु आउने भयो, हो। ओके, अब अर्कोचोटि पनि यहाँ हेर, पीमा ट्रु छ भनेपछि अभियसली के आउँछ, ट्रु नै आउँछ, पछाडिकोमा मात्रै हेर्ने क्या। अब यहाँ फल्स छ भनेपछि के हेर्नु पर्यो भन्दा अगाडि के छ, क्यू छ नि त, क्यूमा हेर्नु पर्यो, क्यूमा के छ, ट्रु छ, यहीँ मात्रै फल्स छ क्या, पीमा मात्रै फल्स छ भनेपछि के को हुन्छ, यो फल्स हुन्छ। यहाँ है यसरी ट्रु लेख्दैछु, फल्स हुन्छ। अनि यहाँनिर फल्स छ भनेपछि पछाडिको पीमा फल्स छ भनेपछि अगाडिको क्यूमा हेर्नु पर्यो, क्यूमा पनि के छ फेरि? फल्स नै छ त, होइन? फल्स नै छ भनेपछि दुइटैमा फल्स छ भने त फेरि के हुन्छ हाम्रो? ट्रु हुन्छ। ल, यति बुझ्यौ भने यो कन्डिसनल गर्न सकिन्छ। ओके, अब यसको चाहिँ अब वर्डमा लेख्दाखेरि के हुन्छ त भन्दाखेरि पी इम्प्लाई क्यूलाई तिमीले वर्डमा लेख्दाखेरि Ram is a boy, Ram is a boy if then he plays football हुन्छ। के हुन्छ अरे? He plays football. ल, अब योले अलिकति अर्कै अर्कै अर्थ लाग्दैछ क्या, आफै लेखेको वर्ड हो नि त, लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ, if then लेखिन्छ अनि दुईटालाई जोड्ने भनेर बुझ्यो भने भयो, ठिक छ। यसले कस्तो लाग्यो भने Ram is a boy if then he plays football भनेको राम केटा, ए रामले फुटबल खेल्यो भने मात्रै केटा हो भने फुटबल नखेल्नेलाई चाहिँ केटी भने जस्तो सुन्यो नि त सुन्दाखेरि त, होइन फुटबल खेल्दैन भने पनि टेन्सन नगर, तिमी केटै हो। ल अहिले जाउँ अर्कोमा जाउँ है त। ल अब के भयो भने बाई कन्डिसनल स्टेटमेन्टमा जाउँ। ल बाई कन्डिसनल स्टेटमेन्ट, ल यो बाई कन्डिसनल स्टेटमेन्टमा के भयो भने मैले अघि पनि भने तिम्रो यो ट्रुथ टेबल चाहिँ तिमीले आफै बनाउनुपर्छ है। जब तिम्रो पी र क्यू छ नि त्यति बेला, यहाँ है, त्यति बेला पी र क्यू भएको बेलामा यसलाई के भन्छ, दुईटा मात्रै छ, त्यही भएर सुरुको ट्रु ट्रु, सुरुमा पी छ नि त, त्यही भएर पी दुईचोटि ट्रु अनि फल्स फल्स आउने, अनि अर्को सेकेन्ड स्टेटमेन्ट चाहिँ true false true false alternatively आउँछ है। तिनवटा भएको कन्डिसनमा म सिकाउँला के हुन्छ भनेर। ओके, हाम्रो स्टेटमेन्ट त अब तिमीलाई यादै भइसकिसक्यो होला। ल अब हामी गरौँ है त। यहाँ है, पी भनेको के छ? Ram is a boy, Ram is a boy. Q भनेको के छ? Ram plays football, Ram plays football. ल है, ल अब यस्तो बेलामा चाहिँ कसरी याद गर्ने भन्दाखेरि पी इम्प्लाई क्यू छ, के छ अरे? पी इम्प्लाई क्यू छ, तर डबलवाला छ है, बाई कन्डिसनल। बाई कन्डिसनल भनेको के अरे? If and only if, if and के अरे ओन्ली if है। If and only if भनेको चाहिँ के हो त भन्दाखेरि दुइटै ट्रु छ भने मात्रै ट्रु। के अरे? If and only if भनेको त दुईपट्टिकै कन्डिसन हो नि त, यसले यसलाई पनि कर लगाइरहेको छ, यसले यसलाई पनि कर लगाइरहेको छ भनेपछि यदि दुइटै ट्रु छ भने मात्रै ट्रु, छैन भने छैन। जस्तै दुईजना साथी घुम्न जाने भनेर प्लान बनाउँदैछ भने त दुईजनाले जाउँ जाउँ भन्यो भने त जाने हो नि त, होइन? नत्र भन्दा जाँदैन, त्यस्तो कन्डिसन हो क्या। अनि कि त दुइटैले नजाने नजाने भन्यो भने के हुन्छ भन्दा नजाने हुन्छ, हो त्यस्तो कन्डिसन क्या। दुईटा जे छ एउटै कुरामा चाहिँ दिगो छन् दुइटै भने त्यस्तो कुरामा हामीले के गर्नुपर्छ भन्दा ट्रु भनेर मान्नुपर्छ, बुझ्यौ? यहाँ हेर ध्यान दिएर सुन। जस्तै अघि भर्खर मैले के भने पी इम्प्लाई क्यू भनेको चाहिँ, पी इम्प्लाई क्यू भनेको चाहिँ के हुनुपर्छ? क्यू मात्रै नेगेटिभ भयो भने के हुन्छ? क्यू मात्रै फल्स भयो भने फल्स आउँछ, नत्र भने सबै कन्डिसनमा के आउँछ? ट्रु आउँछ नि त। त्यस्तै अनि क्यू इम्प्लाई पीमा के हेरिन्थ्यो? पी मात्रै है, पी मात्रै, अन्ली if, only P चाहिँ फल्स थियो भने मात्रै फल्स आउँथ्यो, नत्र दुइटै फल्स हुँदा पनि के हुन्छ? ट्रु आउँथ्यो नि त। त्यस्तो हुन्छ क्या। जस्तै यहाँ हेर, अहिले यो पी पनि ट्रु छ, क्यू पनि ट्रु छ, हो गुड, यो पनि के आउँछ? ट्रु नै आउँछ। भनेपछि त दुइटै ट्रु छ भने त ट्रु आउनु पऱ्यो नि त। हो हेर है, बाई कन्डिसनल भनेको के हो? त्यही हो क्या, एउटा ट्रु छ अर्को फल्स छ, दुइटाको मतभेद मिलेन भने चाहिँ अभियसली फल्स आउँछ। यो कुरा याद गरेर बुझ्यौ? मनै मिलेन, मतभेद भयो भने फल्स आउने हो नि त। जस्तै यहाँ हेर, यहाँनिर फल्स छ, यहाँनिर ट्रु छ, यी हेर त फेरि के भयो? एउटा फल्स एउटा ट्रु, यो पनि के भयो? फल्सै आउने भयो। के आउने भयो? फल्सै आउने भयो। तर यहाँ हेर त अब यो पनि फल्स छ, यो पनि फल्स छ भने दुइटै फल्स छ भने के हुन्छ? ट्रु आउँछ क्या। बाई कन्डिसनल भनेको के हो? बाई भन्ने बित्तिकै दुई बुझिहाल्छौ। यदि दुइटै ट्रु छ भने ट्रु, दुइटै फल्स छ भने पनि ट्रु, एउटा मात्रै ट्रु छ अथवा एउटा मात्रै फल्स छ भने त्यो चाहिँ सरासर फल्स हुन्छ। यसरी सम्झिन सकिन्छ। Okay, now let's move to the another slide. Tautology and contradiction भनेर छ। जस्तै के छ अरे? टाउटोलोजी एन्ड कन्ट्राडिक्सन भनेर छ, बुझ्यौ? यो टाउटोलोजी भनेको के बुझ्ने भने तिमीले अल ट्रु, के अरे? All true, all true, ए अल ट्रु। कन्ट्राडिक्सन भनेको के भनेर बुझ्ने भने अल फल्स, के अरे? All false. ल यो भनेको चाहिँ के त भन्दाखेरि, यो भनेको चाहिँ के त भन्दाखेरि, ए सरी, अघि मैले यहाँनिर स्टेटमेन्ट लेख्न बिर्सेछ नि त नि। Ram is a boy, Ram यो पी अनि यो बाई कन्डिसनल क्यूको स्टेटमेन्ट के हुन्छ भने Ram is a boy if and only if, if and only if he plays football. He plays football. कस्तो भयो त यो त हैन? फुटबल नखेल्नेहरूलाई चाहिँ अलिक गाह्रो हुँदै होला यो सुन्न। Ram is a boy if and only if he plays football. Ram चाहिँ तब मात्रै केटा हुन्छ जति बेला उसले फुटबल खेल्छ भनेको नि, त्यो भनेको त बुझ्यौ नि। अब फुटबल खेल्दैन भने पनि डराउनु पर्दैन है, तिमी केटा चाहिँ पक्कै केटै हो। ल ठिक छ, यो अहिले मैले आफै बनाएको भएको कारणले गर्दाखेरि यस्तो अलिकति स्टेटमेन्टहरू खतरा खतरा हुँदैछ। ल अब हामी जाउँ केमा जाउँ भन्दाखेरि चाहिँ टौटोलोजी अनि के अरे कन्ट्राडिक्सन। मैले अघि भने यहीँबाट बुझाउँछु ल। टौटोलोजी अनि कन्ट्राडिक्सन, टौटोलोजी र कन्ट्राडिक्सनमा के छ भन्दाखेरि टौटोलोजी भनेको चाहिँ के हो भने अल ट्रु। मैले के भने टौटोलोजी भनेको चाहिँ के अरे अल ट्रु, अल ट्रु। अनि यो कन्ट्राडिक्सन भनेको अल फल्स, सबै ट्रु सबै फल्स भयो भने भनेको नि त मैले। अब के चाहिँ ट्रु के चाहिँ फल्स भन्दाखेरि यदि तिमीले कुनै पनि यो सल्भ गर्दैछौ ट्रुथ टेबल बनाएर तिमीले ड्याङ ड्याङ यसरी रिजल्ट निकाल्दैछौ नि त भने यदि तिम्रो सबै ट्रुथ भ्यालुजहरू चाहिँ true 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 आयो सबै, यदि यहाँनिरको रिजल्ट चाहिँ के अरे मानौ यहाँको रिजल्ट चाहिँ यदि तिम्रो सबै ट्रु ट्रु आयो अरे, के आयो अरे ट्रु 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 हो, यस्तो आयो भने यो कन्डिसनलाई भन्छ टौटोलोजी। के भन्छ? टौटोलोजी। बुझ्यौ? यदि तिम्रो फाइनल रिजल्ट चाहिँ सबै true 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 आयो भने टौटोलोजी भन्छ। अनि अर्को भनेको चाहिँ के आयो भने अरे यदि सबैमा चाहिँ फल्स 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 यदि यस्तो आयो भने यसलाई भन्छ कन्ट्राडिक्सन। कन्ट्राडिक्सन। ओके बुझ्यो? यति हो टौटोलोजी र कन्ट्राडिक्सन भनेको जम्मा कुरा यति नै हो। ल अब हामी जाउँ लज अफ के अरे लज अफ लोजिक भनेर है त, लोजिकको लजहरू भनेर हामी पढ्छौँ। अब म यहाँनिर थोरै लेखिदिन्छु है। लज अफ लोजिकमा तिमीले टन्नै छ किताबमा लज हेर, म सबै लेख्दिनँ, मैले सुरुमै भनिदिइहाल्छु तिमीलाई। बुकमा तिमी पल्टाउ लज अफ इन्टरमिडिएट होइन, यस्तो कुराहरू छ क्या पुरै। अब laws of tautology, laws of contradiction, यो चाहिँ क्वेसनमा बढी युज हुन्छ, त्यही भएर मैले यसलाई सुरुमै भनिदिइहालेँ। टौटोलोजी, लज अफ टौटोलोजी भनेको त्यही हो, if the results are all true then we call it as के अरे टौटोलोजी भन्ने। यदि सबै रिजल्ट चाहिँ फल्स आयो भने त्यसलाई कन्ट्राडिक्सन भन्ने। यो तिमीले पढ, आफै पढ, बुझ्यौ? ल अब त्यसमा इन्डेप्टोन ल भन्ने छ, अनि अरू अरू अन्य अन्य के के छ त नामै प्रनाउन्स गर्न गाह्रो हुने खालका लहरू छ, तिमीले त्यसलाई सरर हेर्ने, स्किप हान्दै जाने, त्यस्तो फरक पर्दैन है। बुझ्यौ नि? टौटोलोजी सम्झ, कन्ट्राडिक्सन सम्झ। अनि एउटा यो छ डिमोर्ग्यान्स ल भन्ने छ। के छ अरे? डिमोर्ग्यान्स ल भन्ने छ। ल यो चाहिँ तिमीले मस्तले सम्झिने, यो डिमोर्ग्यान्स ल भनेको चाहिँ सम्झिने। तर सुरुमा मैले एउटा कुरा भन्न बिर्सेछ यहाँ है, डिमोर्ग्यान्स ल भनेको सम्झ, त्योभन्दा सुरुमा चाहिँ के सम्झ भने म यहीँ गरिदिइहाल्छु ल। एउटा के हुन्छ भने इन्भर्स भन्ने हुन्छ। के हुन्छ अरे? इन्भर्स भन्ने कुरा तिमीले जान्नु पर्यो, कन्भर्स भन्ने कुरा तिमीले जान्नु पर्यो, अनि कन्ट्रापोजिटिभ भन्ने कुरा तिमीले जान्नु पर्यो। के अरे? कन्ट्रापोजिटिभ। यी तिन कुरा भनेको के हो? अनि म त्यो लमा जान्छु ल, मलाई बल्ल याद आयो। त्यो ल भनेपछि अब भन्नु पर्यो यहाँ इन्भर्स कन्भर्सको कुरा त होइन। इन्भर्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तै तिमीले, मैले अहिले भर्खर के सिकाउँदै थिएँ, पी र क्यू चाहिँ दुईवटा स्टेटमेन्टहरू छन्, अनि यो क्यूलाई अलिक ठुलो नै लेख्थ्यौँ ल, के हो ल, पी र क्यू चाहिँ दुईवटा स्टेटमेन्टहरू छ, अनि पी इम्प्लाई क्यू तिमीले गर्दैछौ भने यसलाई हाम्रो स्टेटमेन्ट हो। के अरे तिम्रो स्टेटमेन्ट चाहिँ के छ अरे? If P imply Q is a statement, त्यस्तो हुँदाखेरि इन्भर्स भनेको चाहिँ के हुन्छ त यहाँ है? तिम्रो स्टेटमेन्ट के छ? पी इम्प्लाई क्यू छ भने यो भएको बेलामा is a statement, then inverse भनेको चाहिँ के हुन्छ भने उल्टो, ठ्याक्कै उल्टो। कस्तो उल्टो भन्दाखेरि क्यू इम्प्लाई पी भनेको चाहिँ तिम्रो इन्भर्स हुन्छ। के अरे? इन्भर्स हुन्छ। फेरि नेगेसन र इन्भर्समा झुकेलाउने, नेगेसन भनेको नेगेटिभ सेन्टेन्सलाई होइन, नेगेटिभ सेन्टेन्सलाई नेगेसन भन्ने, इन्भर्स भनेको पोजिसन चेन्ज, उल्टो है, उल्टो। साइन चेन्जमा इन्भर्स, पोजिसन चेन्जलाई साइन चेन्जमा नेगेसन अनि पोजिसन चेन्जमा इन्भर्स। यो कुरा याद राख।
यदि पी इम्प्लाई क्यू चाहिँ तिम्रो स्टेटमेन्ट छ भने क्यू इम्प्लाई पी चाहिँ तिम्रो के हुन्छ? इन्भर्स हुन्छ। अनि क्वेसनले चाहिँ के भनेर सोध्छ भने if Q imply P is a given statement, what is the inverse of it भनेर सोधिन्छ। यो त आफै इन्भर्स छ त, अनि कसरी यसको इन्भर्स छ जस्तो लाग्ला नि फेरि। यदि यो स्टेटमेन्ट छ भने यसको इन्भर्स भनेको पी इम्प्लाई क्यू हुन्छ, ठ्याक्कै उल्टो ठाउँ चेन्ज हान्दिने भइहाल्छ। कन्भर्स भनेको चाहिँ यहाँ अब बुझ, कन्भर्स भनेको चाहिँ के हो भने यदि पी इम्प्लाई क्यू छ भने यहाँ पी इम्प्लाई क्यू चाहिँ तिम्रो के छ त? स्टेटमेन्ट छ भने कन्भर्स भनेको चाहिँ नेगेसन, दुइटैको नेगेसन। हेर है, पी इम्प्लाई क्यू चाहिँ के छ तिम्रो? पी इम्प्लाई क्यू चाहिँ तिम्रो स्टेटमेन्ट छ है, मैले यहीँ लेख्दै बुझ्नको लागि। यस्तो छ भने तिम्रो दुइटैको नेगेसनलाई चाहिँ कन्भर्स भन्छ। जस्तो भन्नुको मतलब कन्भर्स भनेको चाहिँ के हो भने यहाँ यो फेरि यस्तो अर्कै अर्थ लाग्छ नि, लोजिक एन्ड सेटमा त फेरि गाह्रो पो छ त यो बुझ्नु। ल, यो पी इम्प्लाई क्यू भनेको चाहिँ के छ अरे तिम्रो स्टेटमेन्ट छ भने negation P implies negation Q, यो भनेको चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि कन्भर्स हुन्छ। के को लागि भन्दा for the given statement P imply Q the converse will be के भन्दा negation P imply negation Q, ठिक छ? हो, यसलाई कन्भर्स भन्छ। अनि कन्ट्रापोजिटिभ भनेको चाहिँ ठ्याक्कै यो दुईटाको कम्बिनेसन हो क्या, यो दुईटाको कम्बिनेसन हो है। पी इम्प्लाई क्यू चाहिँ तिम्रो गिभन स्टेटमेन्ट छ भने तिम्रो कन्ट्रापोजिटिभ भनेको चाहिँ के हो भने ठाउँ पनि चेन्ज, पी इम्प्लाई क्यू छ अनि क्यू इम्प्लाई के हुने भयो अब पी हुने भयो, ठाउँ पनि चेन्ज साइन पनि चेन्ज, भन्नुको मतलब नेगेसन हालिदिने, ठिक छ? कन्भर्स भनेको चाहिँ के हो भने negation of the given statement भनेर बुझ्दा पनि हुन्छ, ठिक छ? इन्भर्स भनेको के अरे पोजिसन चेन्ज भनेर बुझ्ने, के अरे यो भनेको पोजिसन चेन्ज सम्झिनको लागि है, सम्झिनको लागि। पी इम्प्लाई क्यू चाहिँ तिम्रो गिभन स्टेटमेन्ट छ भने त्यसको पोजिसन चेन्ज गरिदेऊ, यानि कि पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी लेखिदेऊ भने तिम्रो इन्भर्स बन्यो। कन्भर्स भनेको चाहिँ negation of the given statement, P imply Q चाहिँ तिम्रो स्टेटमेन्ट थियो, दुइटैको negation negation P negation Q छ भने यसलाई चाहिँ कन्भर्स भन्छ। कन्ट्रापोजिटिभ भनेको चाहिँ के हो भने converse plus inverse equals to contrapositive. त्यो भन्नुको मतलब मैले के गरेँ, इन्भर्स गरेँ, ठाउँ चेन्ज गरेँ, हेर है, पी इम्प्लाई क्यू थियो, क्यू इम्प्लाई पी बनाएँ अनि कन्भर्स गरेँ, यानि कि के गरेँ नेगेसन हालिदिएँ, negation Q implies negation Q negation P, okay. यसलाई चाहिँ भन्छ कन्ट्रापोजिटिभ, यसमा नझुकिने है त। ल, अब डिमोर्ग्यान्स ल भनेर तिमीले देख्दाखेरि थोरै तिमीले याद गर्नुपर्छ। के याद गर्नुपर्छ भने यहाँ है, यस्तो कुरा चाहिँ तिमीले याद गर्नुपर्छ। जस्तै तिमीले एउटा सेटमा फर्मुला देखेको होला, सेटमा पनि पढ्नै पर्छ, ए युनियन बीको कम्प्लिमेन्ट छ भने A complement intersection B complement हुन्छ भनेर पढ्नुपर्छ है, यो सेटमा पढ्नुपर्छ। अनि ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको A complement union B complement हो। यो फर्मुलालाई पनि नोट गरिराख, सेटमा गएर तिमीले पढ्नै पर्छ आखिरीमा, ठिक छ? हो, यसलाई चाहिँ तिम्रो सेटमा पढ्नुपर्छ। यो भनेको पनि के हो, डिमोर्ग्यान्स ल नै हो। फेरि यहाँ लोजिकबाट गर्दैछौ भने यो लेख्यो भने त मार्क्स काटिदिन्छ है, बुझ्यौ नि। हुन चाहिँ डिमोर्ग्यान्स ल नै हो, दुइटै डिमोर्ग्यान्स ल नै हो, तर तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेटमा त यो लेख्ने, लोजिकमा गर्दाखेरि चाहिँ कसरी लेखिन्छ यसलाई भने ए यहाँ है ध्यान दिएर सुन्नु ल। मैले अघि भनेको थिएँ यो युनियन भन्ने ठाउँमा तिमीले के सम्झिने, यस्तो यसलाई अलिक चुच्चो लेख्छ क्या यहाँनिर चाहिँ ए युनियन बी। अब यसको कम्प्लिमेन्ट लेख्नु थाल्ने होइन क्या, यहाँ यसो यही एउटा सम्झेपछि दुइटै सम्झिन्छ क्या। यसको कम्प्लिमेन्ट लेख्नु भनेको चाहिँ सेटमा गरिन्छ नि त, हो त्यो कम्प्लिमेन्ट भनेको के हो, नेगेटिभ हो नि त। जस्तै तिमीले के बुझेको छ भने म थोरै सेटको पनि कुरा गरिहाल्छु ल। ए कम्प्लिमेन्ट भनेको के हो, you minus ए हो नि त, बुझ्यौ? युनिभर्सल सेटमा नपरेको कुराहरू केमा पर्छ, ए युनिभर्सल सेट र ए भएको डिफ्रेन्स, यिनीहरूको दुईटाको डिफ्रेन्स भनेकै के हो, ए को कम्प्लिमेन्ट हो। त्यस्तै यहाँनिर अब कम्प्लिमेन्टलाई तिमी नेगेसन भनेर लेख्यौ भने भइहाल्यो काम, ठिक छ? ओके, इक्वल्स टु के हुन्छ भने मैले अघि भने के भने ए कम्प्लिमेन्ट भनेको के अरे, कम्प्लिमेन्टमा तिमी नेगेसनको साइन हाल क्या, नेगेसन ए अनि यसलाई अब यसो लेख्ने अनि नेगेसन, सरी नेगेसन अनि बी लेख्ने, ठिक छ? यहाँ है इन्टरसेक्सन भनेको ठाउँमा त्यो अलिकति तलपट्टि चाहिँ के भन्छ त्यसलाई कन्जक्सन भन्छ होइन, अनि युनियन भनेको ठाउँमा डिसजङ्सनको साइन युज गर्ने काम बनिहाल्छ। सक्यो, एउटा ल यो भयो, एउटा ल यो भयो, यो दुइटै डिमोर्ग्यान्स हो, यो एउटा डिमोर्ग्यान्स अर्को पनि डिमोर्ग्यान्स, यहाँ पनि दुइटै हुन्छ, सेम त्यही लेख। यहाँ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट छ भनेपछि तिमीले के लेख्नु पर्यो यहाँ भने ए कन्जक्सन बी होलको नेगेसन, ब्राकेट लेख्न बिर्स्यौ भने गयो खरानी। ए कम्प्लिमेन्ट भनेको के हो, नेगेसन ए युनियन भनेको डिसजङ्सन अनि नेगेसन बी। ओके, यति लेख्यौ भने तिम्रो डिमोर्गन्स ल हो। तिम्रो लगभग सेटबाट सोध्ने, ए सेट र नत्र लोजिक दुईटा मध्येबाट एउटा जे पनि सोध्न सक्छ होइन। हो त state and prove De Morgan's law भनेर सोध्छ, लगभग फिक्स क्वेसन हो यो, लेख्दा पनि हुन्छ। State and prove De Morgan's law भनेर लेख्न भन्छ। डिमोर्गन्स ल स्टेट that भन्ने यो लेखिदिने, दुइटै लेख्ने लेख्न चाहिँ। अनि मार्क्स हेर्ने, 2 मार्क्समा सोधेको छ भने एउटा प्रुभ गर्ने, similarly we can prove another भनिदिने। 3 मार्क्समा सोधेको छ भने दुइटै प्रुभ गरेर देखाउनु पर्ने हुन्छ, ठिक छ। ओके ल, यति बुझेपछि तिमीले डिमोर्गन्स ल भनेर बुझ्छौ, ठिक छ। अनि अरू के के छ भने त्यहाँ मिसेलेनियस प्रोपर्टी भन्ने छ, मिसेलेनियस प्रोपर्टी भन्ने छ, त्यसलाई पनि याद गर है, मैले त्यो सबै छोड त म भन्दिनँ। अनि अर्को भनेको प्रोपर्टिज अफ इन्टरसेक्सन भन्ने, ए त्यो त सायद सेटमा पढ्नुपर्छ यिनीहरू, ए म सेटमा पढाउँछु ल यस्तो कुराहरू, ठिक छ। ल अब यो कुरा चाहिँ के हो भने तिमीले डिमोर्गन्स ल चाहिँ लोजिकबाट कसरी गर्ने यो कुरालाई याद गर है। ल अब हाम्रो काम भनेको यही प्रुभ गर्ने हुन्छ। ल अब म तिमीलाई डिमोर्गन्स ल कसरी प्रुभ गर्छ सिकाउँछु है त। ल अब हामी डिमोर्गन्स लको प्रुफलाई गरौँ है त अहिले, ठिक छ। अब यहाँ हेर त डिमोर्गन्स लले के भन्यो भने negation A disjunction B equals to के हुन्छ भनेको छ भन्दाखेरि नेगेसन ए अनि कन्जक्सन नेगेसन बी, यही हुन्छ भनेर भनेको नि त। ओके, यसलाई हामी ट्रुथ टेबललाई युज गरेर प्रुफ गरौँ है त। ट्रुथ टेबल बनाउँदाखेरि सुरुमा तिमीले बनाऊ यसरी, यहाँ हेर है, ए छ यहाँनिर बी भनेर छ। ओके, अब तिमीले ट्रुथ टेबल बनाउँदाखेरि चाहिँ के के कुरालाई तिमी चाहिन्छ, तिमीलाई के के कुरा चाहिन्छ त्यसलाई याद गर्नुपर्छ है, ठिक छ नि। बाङ्गो भएको ल, तिमीलाई के के कुरा चाहिन्छ तिमीले याद गर है। यहाँ हेर, तिमीलाई चाहिने के छ भने एउटा ए र बी त स्टेटमेन्ट नै त्यही छ भने अभियस कुरा हो, चाहिहाल्यो। त्यस पछाडि हेर त तिमीलाई नेगेसन ए चाहिरहेको छ, चाहिएको छ, बनाइदेऊ। नेगेसन बी पनि चाहिने रहेछ, चाहिने रहेछ, बनाइदेऊ, ठिक छ। अनि अर्को भनेको के चाहिने रहेछ भने नेगेसन ए अनि कन्जक्सन नेगेसन बी पनि चाहिने रहेछ। यसलाई ब्राकेटमा हालिदेऊ, अलि राम्रो हुन्छ है। ल ब्राकेटमा हालिदेऊ, ओके सक्यो। तिम्रो यतापट्टिको आरएचएसको सक्यो। अब एलएचएसको लागि तिमीलाई के चाहिएको छ भने सुरुमा त तिमी ए डिसजङ्सन बी हेर, यो चाहिएको छ। अनि त्यस पछाडि फाइनली के हुन्छ भने negation of A disjunction B. तिमीलाई जम्मा जम्मी चाहिएको कुरा यति हो भने तिमीले यसो गरौ। ओके, यहाँ हेर है, एउटा दुईटा तिनवटा चारवटा भ्यालु चाहिँ तिमीलाई चाहिन्छ। ओके ल, अब यसमा म के गर्छु भने सुरुमा के गर्ने अरे, दुईवटा स्टेटमेन्टहरू छ भने तिमीले यो ट्रुथ टेबल बनाउन मजाले सिक है, एउटा सिकिसकेपछि अरूमा तिमीलाई अप्ठ्यारो नहोस्। यहाँ के छ भने एउटा ट्रु बनाउने, ट्रु बनाउने, फल्स बनाउने, फल्स बनाउने। जब दुईवटा स्टेटमेन्ट हुन्छ, दुईवटा स्टेटमेन्ट छ भने सुरुमा दुईवटा खुइ खुइ ट्रु ट्रु फल्स फल्स सुरुकोमा, ठिक छ। सेकेन्ड स्टेटमेन्टमा एउटा ट्रु एउटा फल्स, अल्टरनेटिभली है, एउटा ट्रु एउटा फल्स, ल ठिक छ। अब नेगेसन अफ ए भनेको के हो, मैले सुरुमै भनेको छु नेगेसन यो साइन देख्ने बित्तिकै तिमीले उल्टो सम्झिने, ठ्याक्कै साइन उल्टो क्या, ठ्याक्कै बुझ्यौ। ट्रु भनेको छ भने फल्स हुन्छ, ट्रु अनि ट्रु भनेको छ भने फल्स हुन्छ, भनेपछि फल्स भनेको बेलामा ट्रु हुने भयो, फल्स फल्स ट्रु ट्रु आउने भयो नेगेसन ए भनेको। त्यस्तै नेगेसन बी भनेको के अरे, ठ्याक्कै उल्टो, बीको उल्टो, ट्रु छ भने फल्स अनि फल्स छ भने ट्रु, त्यसो भने फल्स ट्रु फल्स ट्रु हुने भयो। ओके, त्यस्तै अब हेर त negation A conjunction negation B छ। मैले यो कन्जक्सनको कुरा सिकाएको छुइनँ तिमीलाई। ए कन्जक्सन बी भनेको भने यहीँबाट म सिकाइहाल्छु। ए कन्जक्सन बी भनेको के भनेर बुझ्ने भने कुनै पनि एउटा फल्स आयो भने फल्स हुन्छ, के हुन्छ अरे, कुनै पनि एउटा फल्स आयो भने। कन्जक्सन भनेको के हो त भन्दाखेरि तिम्रो इन्टरसेक्सन जस्तै हो नि त, दुइटैमा हुनुपर्ने कमन पार्ट हो नि त। त्यही भएको कारणले दुइटैमा ट्रु छ भने ट्रु, अथवा एउटामा मात्रै फल्स आयो भने पनि के हुन्छ, एउटामा मात्रै फल्स आयो भने पनि फल्स हुन्छ, दुइटैमा फल्स आयो भने पनि फल्सै हुन्छ है। अघि बाई कन्डिसनलमा चाहिँ हामीले के पढ्यौँ भने यदि दुइटैमा ट्रु छ भने ट्रु, दुइटैमा फल्स छ भने पनि ट्रु भनेर पढ्यौँ होइन। अनि कुनै एउटामा मात्रै फल्स छ भने फल्स भनेर पढियो। तर जब तिमीले यो कन्जक्सनको कुरा पढ्छौ त्यति बेला तिम्रो दिमागमा के याद राख्नु पर्यो भने यदि दुइटै ट्रु छ भने पनि ट्रु होइन, एउटा मात्रै फल्स आयो भने पनि हेर है, एउटा मात्रै फल्स आयो भने फल्स हुन्छ, दुइटै फल्स आयो भने पनि फल्स हुन्छ। बुझ्यौ? तिमीले फल्स देख्ने बित्तिकै तिम्रो रिजल्ट फल्स आउँछ भनेर सम्झिनु पर्यो।
बुझ्यौ? कन्जक्सनमा के अरे, तिम्रो कुनै पनि एउटा रिजल्टमा चाहिँ फल्स छ भने तिम्रो टोटल रिजल्ट्समा पनि फल्सै आउँछ। कुनै एउटामा मात्रै छ भने पनि भन्यो भने दुइटैमा छ भने पनि फल्सै हुन्छ है त। ल ओके, यहाँ हेर, नेगेसन एमा यहाँ फल्स छ भने चाहिँ यसको रिजल्ट के आउने रहेछ? फल्स आउने रहेछ। बुझ्यौ? त्यही भएर एउटामा फल्स छ भने फल्स लेखिदिइहाल्ने। हेर त, यसमा पनि फल्स छ, यसमा ट्रु छ, के हुने भयो तिम्रो टोटल रिजल्ट भने फल्सै हुने भयो। ठिक छ। अर्को कहाँ छ भने यहाँ ट्रु छ, यहाँ फल्स छ भने यो के पनि, यो पनि के हुने भयो? फल्स छ। बुझ्यौ? भयो। यो दुइटैमा के छ? ट्रु छ भने चाहिँ अब चाहिँ तिम्रो के आउने भयो भने ट्रु आउने भयो। बुझ्यौ के? के अरे यहाँ हेर है, ध्यान दिएर सुन, if both are true, दुइटै ट्रु छ भने दुइटै ट्रु भए मात्र ट्रु हुन्छ, नत्र भने दुइटै ट्रु भए मात्र के हुन्छ? ट्रु हुन्छ, नत्र भने फल्स हुन्छ। सक्यो। बुझ्यौ? त्यति। दुइटै फल्स छ भने पनि फल्स, एउटा मात्रै फल्स छ भने पनि फल्स, सक्यो। ओके, ए अनि डिसजङ्सन बी भनेको के हुन्छ भने ए डिसजङ्सन बीमा चाहिँ ल यस्तो कन्डिसनमा ए डिसजङ्सन बी यति बेला चाहिँ के हेर्ने भने एउटा मात्रै ट्रु भयो भने ट्रु, के अरे एउटा मात्र टी भए पनि काफी क्या, एकदम एउटा मात्रै ट्रु भयो भने पनि काफी, ट्रु हुनको लागि चाहिँ एउटा मात्रै ट्रु छ भने पनि काफी हुन्छ भनेर सम्झिने है त। ल ए डिसजङ्सन बी भनेको कहाँ छ त भने A disjunction B true true के हुने भयो? ट्रु। एउटा मात्रै ट्रु हुँदा पनि काफी हो भनेर त दुईवटा ट्रु आएपछि त अभियसली ट्रु भइहाल्यो नि त। त्यस्तै एउटा ट्रु आयो सक्यो, तिमीले केही हेर्नु परेन, ट्रु लेख्देऊ डिसजङ्सनमा। एउटा ट्रु आयो सक्यो, तिम्रो ट्रु भयो। तर हेर त दुइटैमा फल्स आएपछि चाहिँ के हुन्छ भने फल्स हुन्छ। भयो भयो, ओके। त्यसो भने अब तिम्रो यसको नेगेसन लेख्देऊ, यसैको नेगेसन त भने ट्रु हुँदा फल्स, ट्रु हुँदा फल्स, ट्रु हुँदा फल्स, फल्स हुँदा ट्रु। हेर त, ल हेर है, तिम्रो रिजल्टहरू चाहिँ ट्रु ट्रु आयो क्या आएन? यहाँ हेर, यति भनेको के छ? Negation A union B, A union B भनिहाल्छु म चाहिँ, युनियन भन्ने बानी भएर है, त्यसलाई डिसजङ्सन भन्छ। ल यहाँ हेर त के आयो? फल्स आयो, आयो। यस्तो यतापट्टि के छ? यसको रिजल्ट त यहाँ छ नि त, यसको रिजल्ट यहाँ छ, यसको रिजल्ट त्यहाँ छ भने चाहिँ फल्स आयो, यहाँ पनि फल्स आयो, दुइटैमा के रहेछ? ट्रु रहेछ, भयो, मिलिरहेको छ है। अनि यहाँनिर पनि फल्स आएको छ, यहाँ पनि फल्स आएको छ, ठिक छ, यहाँ पनि फल्स, यहाँ पनि फल्स, ठिक छ, यहाँ ट्रु, यहाँनिर ट्रु। हेर त दुइटै रिजल्ट चाहिँ के आयो? यतापट्टि लेफ्ट ह्यान्ड साइडको रिजल्ट पनि सेम छ राइट ह्यान्ड साइडसँग भनी यसरी चाहिँ तिमीले लोजिकलाई युज गरेर चाहिँ के गर्न सक्छौ भन्दाखेरि तिमीले डिमोर्गन्स ललाई प्रुभ गर्न सक्यौ। बुझ्यौ? हेन्स प्रुभ भनेर लेख ल, यहाँ थोरै ठाउँ आँटेन, देयरफोर यति यति इक्वल्स यति यति भनेर प्रुभ भयो भनेर लेख्नुपर्छ, ठिक छ। ल लेखिदेऊ, तिम्रो सक्यो। अब तिमीले अर्को एउटा ल छ नि, Negation A conjunction B equals to negation A disjunction negation B भन्ने, यो तिम्रो होमवर्क के अरे? होमवर्क। यसरी नै प्रुभ गर ल। डिमोर्गन्स ल तिमीलाई लगभग स्योर सोध्छ क्या, यो लगभग स्योर क्वेसन हो, त्यही भएर यसलाई रिस्क नल्याऊ, यसलाई सुइया अहिले नै गरिदिइहाल। यो मैले एउटा सिकाएँ, एउटा चाहिँ तिमीले गर। बुझ्यौ? के बुझ्नु पर्यो भने तिम्रो ट्रुथ टेबल बनाउन जान्नु पर्यो एउटा कुरा त। अनि हेर है, ए कन्जक्सन बी भएको कन्डिसनमा दुइटै ट्रु भयो भने मात्रै ट्रु, दुइटै ट्रु भयो भने मात्रै ट्रु, नत्र भने फल्स। दुइटै ट्रु छ भने मात्रै ट्रु है, दुईवटा फल्स आयो भने के हुन्छ सोच्नै भएन। दुइटै ट्रु छ भने मात्रै ट्रु, दुइटै value must be true, true हुनको लागि यो कुरा याद राख्नु पर्यो कन्जक्सनमा, ठिक छ। डिसजङ्सनमा चाहिँ ए यो त दुइटै उस्तै लेखेको नि त। डिसजङ्सनमा चाहिँ के हुनु पर्यो भने एउटा मात्रै ट्रु भयो भने काफी क्या, एउटा मात्रै ट्रु, तिमीले टी देखिसक्दा टोटल रिजल्टमा टी लेखिदिँदा भयो, सक्यो। यति कुरा बुझ्नु पर्यो, ठिक छ। ओके, ल अब हामी जाउँ दुई चारवटा अरू पनि क्वेसन गरौँला न, के छ र। ल अब जाउँ अर्को क्वेसनमा। ओके, अब हामी यो क्वेसनहरूलाई गर्न सुरु गर्नेछौँ है त। मैले यो क्वेसनहरू कहाँबाट लिएँ भन्दाखेरि क्लास 11 बेसिक म्याथबाट लिएको क्वेसनहरू हो। तिमीले चाहिँ यो क्वेसनहरू सबै गर्ने हो होइन। क्वेसन के भनेको छ भने which of the following statement are the statement, which of the following sentence are the statements, find the truth values of those sentences which are statement भनेर सोधिरहेको छ। कुन स्टेटमेन्ट हो त्यो सुरुमा चिन्नु पर्यो, अनि स्टेटमेन्ट हो भने त्यसको ट्रुथ भ्यालु के हो त, त्यो ट्रु हो कि फल्स स्टेटमेन्ट हो त्यो छुटाउनु पर्यो है त। यहाँ है एक नम्बरमा छ Kathmandu is the capital city of Nepal हो, यो ट्रु हो नि त, त्यही भएर यो ट्रु हो, यो स्टेटमेन्ट हो, त्यही भएर ट्रु है। म ट्रु फल्स लेखिदिन्छु, स्टेटमेन्टै होइन भने एन लेखिदिन्छु ल। ओके, नेपाल एक्सपोर्ट्स ओइल, नेपालले तेल बेच्छ अरे, बेच्दैन, किन्छ नि त, हो यो स्टेटमेन्ट चाहिँ हो फल्स हो, तर स्टेटमेन्ट चाहिँ हो है। 3 + 5 = 8, यसको सठिक एन्सर छ 8 = 8, यो पनि ट्रु स्टेटमेन्ट हो। वेयर do you live भन्दाखेरि यो क्वेसन मार्क आयो भनेपछि यो के भयो? Not statement है, स्टेटमेन्ट होइन। अन्डरस्ट्यान्ड लोजिक, यसलाई इम्पेरेटिभ सेन्टेन्स, यो पनि के हो? के होइन? स्टेटमेन्ट होइन। अनि ओ वाउ, यो पनि के हो? एक्सक्लामेटरी हो भने यो पनि के होइन? स्टेटमेन्ट होइन। मैले अगाडि नै सिकाइसकेको छु यस्तो कुराहरू, भइहाल्यो। ओके, ल let P, P भनेको चाहिँ डिमान्ड is increasing भन्ने एउटा स्टेटमेन्ट छ अरे। अनि त्यस पछाडि चाहिँ तिम्रो के अरे भने क्यू भनेको चाहिँ सप्लाई is decreasing छ भने express the following statement into words अरे, वर्ड्समा लेख्नु पर्यो अरे। यो नेगेसन पी भनेको के हो? नेगेटिभ लेखिदिने। डिमान्ड is increasing छ भने demand is not increasing, negation Q भनेको सप्लाई is not decreasing भनेर लेख्नु पर्यो। पी यो चाहिँ एउटा म सिकाइदिन्छु है, ल ध्यान दिएर सुन। पी कन्जक्सन क्यू छ भने के हो? बिचमा एन्ड लेख्ने हो नि त। डिमान्ड क्यापिटल लेटर लेख्नु ल, डिमान्ड is increasing and के हुन्छ? सप्लाई is decreasing, के अरे? सप्लाई is decreasing. सक्यो क्या। साइन हेर्ने, अगाडि मैले भनेको थिएँ नि त, त्यो साइनको लागि ट्रान्सलेट गरेर लेख्दाखेरि कुन वर्ड लेख्नुपर्छ भनेर सिकाएको थिएँ। त्यस्तै अब म गएँ, कहाँ गएँ त भन्दाखेरि यहाँनिर ल एउटा यो गरिदिएँ। यो भनेको के हुन्छ भने पी भनेको के छ हाम्रो स्टेटमेन्ट, त्यही लेख्ने, डिमान्ड क्यापिटल लेटर लेख्ने, बिर्सिहालेँ, डिमान्ड is increasing. अनि अब कुन साइन दिएको छ भन्दाखेरि डिसजङ्सनको साइन दिएको छ, त्यो भनेको के हो? अर लेख्नु पर्यो। Demand is decreasing or negation Q अरे, क्यू भनेको सप्लाई is decreasing छ भनेपछि नेगेसन क्यू भनेको supply is not decreasing, demand is increasing or supply is not decreasing अथवा सप्लाई is increasing पनि त लेख्दा भने सप्लाई is increasing अलिक राम्रो देख्यो क्या यो लेख्दा, ठिक छ। डिमान्ड यो सप्लाई is डिक्रिजिङको नेगेसन भनेको सप्लाई is increasing पनि त हो, त्यही भएर मैले demand is increasing or supply is increasing भनेर लेखेँ, ठिक छ। अब नेगेसन पी कन्जक्सन क्यू भनेको चाहिँ के हुन्छ भने मैले अघि गरेँ पी कन्जक्सन क्यूको के हुन्छ? Demand is increasing and supply is decreasing भनेपछि हो, यसको चाहिँ तिमीले के बनाउनु पर्ने रहेछ भने नेगेटिभ सेन्टेन्स बनाउनु पर्ने रहेछ भने के भनेर लेख्नु पर्यो भने नेगेटिभ बनाउनु पर्ने छ भने यसैमा it is false that भनेर लेखिदिने। नेगेसन टोटलको नेगेटिभ बनाउनु पर्ने छ भने तिमीले it is false that भनेर लेख्ने, अरू जे छ त्यही लेखिदिने। Demand is increasing and supply is decreasing, ठिक छ, यति भयो। अब तिमीले अरू पनि त्यस्तै साइन हेर्दै आफै वर्डमा त लेख्न सक्छौ होला। जस्तै नेगेसन पी के अरे डिसजङ्सन क्यू छ भने के हुन्छ? Demand is not increasing or demand is decreasing भनेर लेख्दा हुन्छ है। यसको के अरे demand is decreasing or supply is increasing, A supply is decreasing नै रहेछ भनेपछि त्यो भइहाल्यो, ठिक छ। यसमा अब के लेख्नु पर्यो तिमीले आफै गर, यो तिम्रो होमवर्क हुन्छ। रिमेनिङ क्वेसनहरू चाहिँ तिमीले होमवर्कको रूपमा गर है, सबै गरेर त सम्भवै छैन क्या, टन्नै क्वेसन छ। ओके, 3 नम्बरको हेर त, express each of the following statement into symbolic form अरे, सिम्बलमा लेख्नु पर्यो अरे। यो चाहिँ सजिलो छ। पी भनेको टेम्परेचर is increasing छ अरे, क्यू भनेको चाहिँ लेन्थ is expanding छ अरे। Temperature increasing and length is expanding भनेको एन्ड आयो नि त बिचमा, यसलाई सम्झाइ साइन, यसको साइन भनेको के हो? यो हो। भनेपछि हाम्रो के छ स्टेटमेन्ट पी अनि अर्को भनेको क्यू रहेछ है। ल यति लेख्दा नि भइहाल्यो, एन्सर सक्यो, यति नै लेख्ने हो। प्रेसर is decreasing अनि volume is increasing, pressure is decreasing or आयो भने के हो हाम्रो डिसजङ्सन, त्यो भनेको पी डिसजङ्सन क्यू। ओके, अब यो सी नम्बरमा हेर त, पी डिमान्ड is increasing अनि प्राइस is increasing भनेर दिएको रहेछ। अनि तिम्रो स्टेटमेन्ट चाहिँ के छ भने neither demand is increasing nor price is decreasing भनेर दिइरहेको छ। यो नाइदर अनि यो नर, यो कुरालाई याद गर है। नाइदर भनेको नेगेटिभ भइहाल्यो होइन, नाइदर यो नाइदर डिमान्ड is increasing भनेको छ, त्यही भएर नेगेसन पी भयो, ठिक छ। अनि नर प्राइस is decreasing, यो नर छ भने हेर है, नर तिमीलाई आयो भने यसले चाहिँ कन्जक्सनको साइनलाई डिनोट गर्छ, अनि अर्को पछाडिपट्टि के छ भने प्राइस is decreasing छ, त्यो भनेको त माथिको जस्ताको त्यस्तै छ, त्यही भएर के अरे क्यू लेखिदिएँ मैले, ठिक छ। यति बुझ्यौ? के अरे नाइदर डिमान्ड is increasing भनेको नेगेसन पी भइहाल्यो, अनि कन्जक्सनको साइन कहाँबाट आयो भने नर भनेको कन्जक्सनको साइन, अर भएको थियो भने डिसजङ्सनको साइन लेख्नु पर्थ्यो, ठिक छ। Pradeep is bold, Sandeep is handsome अरे। प्रदीप चाहिँ बोल्ड छ अरे, बोल्ड भनेको के हो? ताक्ले होला नि, अथवा के हो? ए नाइ नाइ, बाल्ड भनेको ताक्ले हो। ठिक छ, जे भयो नि हो। Pradeep is bold, Sandeep is handsome अरे। It is false that Pradeep is bold or Sandeep is handsome अरे भनेर दिइरहेको छ भने अहिले भर्खर हामीले गरेको यो it is false that भनेको त्यो भनेको नेगेसन गर्ने टोटलको केही न केहीको नेगेसन हो नि त। यहाँ हेर त है, यी अहिले भर्खर टोटल नेगेसन हुँदाखेरि demand is increasing and supply is डिक्रिजिङको total negation भनेर लेख्दा it is false that भनेर लेखेको थियौँ नि त, त्यस्तै हो। भनेपछि केही न केहीको नेगेसन हो भनेपछि यहाँ पी छ, यहाँ क्यू छ हो। अब बिचमा के हुन्छ त साइन भनेर हामीले हेरौँ। It is false that Pradeep is bold or आइरहेको छ, के आएको छ? अर आएको छ भनेपछि भनेको डिसजङ्सनको साइन हो, यसरी लेख्न सक्छौँ। ओके, 3 नम्बर पनि हामीले यसरी गर्न सक्छौँ। Okay, let's move to 4 number. Construct truth table for the following compound statement अरे। ले अब यसको लागि चाहिँ तिमीले ट्रुथ टेबल बनाउनु पर्यो अरे भने तिमी गर्न सक्छौ नि होइन। यो गरिदेऊ एउटा, यो गर, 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 यो गर। म यो एउटा चाहिँ गरिदिन्छु, अरू होमवर्क गर ल। के दिएको छ भने पी इम्प्लाई क्यू, ए डबल रहेछ, बाई कन्डिसनल रहेछ, अनि यसको पनि biconditional Q disjunction negation of P भनेर रहेछ। ल यसको लागि ट्रुथ टेबल बनाउनु पर्यो। मैले सबैभन्दा गाह्रो क्वेसन गरिदिएँ, तिमीहरूलाई अरू सजिलो छोडिदिएको छ। ट्रुथ टेबल बनाउन अब मैले जति नै सिकाए पनि तिमी नगरिन्जेलसम्म गर्न सक्दैनौ, त्यही भएको कारणले आफै पनि गर है त। यो पी छ, यो के छ? क्यू छ। अब यहाँ है दुईवटा भनेपछि चारवटा बक्सा बनाऊ, 2 3 4। ल अर्को के चाहिएको छ तिमीलाई यहाँ हेर त। अब के के चाहिएको छ हेर, पी र क्यू चाहिहाल्यो भनेपछि तिमीलाई पी अनि यो क्यू यो चाहिने रहेछ एउटा हो। अनि अर्को भनेको के चाहिने रहेछ भने एउटा क्यू अनि डिसजङ्सन नेगेसन अफ पी यो पनि चाहिने रहेछ हो। अनि अर्को भनेको के चाहिने रहेछ भने टोटल के छ पी यो अनि double imply Q disjunction negation P. ल यति पनि चाहिने रहेछ। ओके, यति चाहिएपछि तिमीले गर्ने दुईटा आउँदाखेरि मैले के भने थिएँ, सुरुकोमा ट्रु ट्रु फल्स फल्स हुन्छ, अनि अर्कोमा ट्रु फल्स ट्रु फल्स हुन्छ हो। पी इम्प्लाई क्यू भनेको तिमीले के लेख्न सक्छौ भने पी इम्प्लाई क्यू भनेको कन्डिसनल डबल है, डबल कन्डिसनल छ है। डबल कन्डिसनल भनेपछि के भनेको थिएँ मैले भने डबल कन्डिसनलमा के सम्झिने भने यदि दुइटैको भ्यालु ट्रु आयो भने, दुइटैको भ्यालु ट्रु आयो भने ट्रु, दुइटैको भ्यालु फल्स आयो भने पनि ट्रु, यति कुरा सम्झिने है। भनेपछि हेर दुइटै ट्रु आयो भने ट्रु, दुइटै फल्स आयो भने पनि के ट्रु हो। अरू बाँकी कन्डिसनमा एउटा ट्रु एउटा फल्स आयो भने फल्स, एउटा ट्रु एउटा फल्स आयो भने पनि के हो? फल्स हो। सक्यो। ओके, अब Q disjunction negation P, oh sorry negation P पनि त चाहिएको रहेछ नि त होइन। भनेपछि ल म यहीँ छेउमा बनाइदिन्छु ल। नेगेसन पी, नेगेसन पी भनेको कति हुन्छ यहीँ बनाइहालौँ न ल। नेगेसन पी भनेको यतापट्टि बनाउनु पर्छ है, बनाउनु चाहिँ बुझ्यौ नि, सुरुमा यतापट्टि बनाउनु पर्ने हो, त्यहाँ अलिकति भएन छ, म यहीँ बनाइदिन्छु। फल्स अनि के छ फल्स फल्स ट्रु ट्रु हुन्छ। ओके, अब हेर क्यू डिसजङ्सन नेगेसन पी अरे, के अरे क्यू डिसजङ्सन नेगेसन पी भनेको नेगेसन डिसजङ्सनको कन्डिसन भनेको के हुन्छ हाम्रो क्यू डिसजङ्सन नेगेसन पी भनेको के हो त यसको कन्डिसन भने यदि एउटा मात्रै पोजिटिभ छ भने पनि ट्रु हुन्छ, एउटा मात्रै ट्रु छ भने ट्रु होइन। यदि दुइटै फल्स छ भने पनि के हुन्छ, के हुन्छ फल्स नै हुन्छ। एउटा मात्रै ट्रु छ भने मात्रै, यो दुइटै फल्स छ भने मात्रै फल्स, नत्र भने अरू सबै कन्डिसनमा ट्रु हुन्छ भनेर पढेको नि त हेर है। त्यसो भने हेर यो र मैले केलाई हेर्नु पऱ्यो, यो र यसलाई हेर्नु पऱ्यो नि त अहिले। ओके, त्यसो भने यहाँ ट्रु छ यहाँ फल्स, एउटा ट्रु आयो भने ट्रु लेखिदिइहाल्ने, यहाँ ट्रु छ यहाँ अर्कोमा जेसुकै होस् ट्रु भइहाल्यो, यहाँ फल्स छ यहाँ ट्रु छ, एउटामा ट्रु आयो नि सक्यो, एउटामा फल्स एउटामा ट्रु, एउटामा ट्रु आयो ट्रु नै भयो, सबै ट्रु हुने रहेछ। ओके, त्यसो भने तिम्रो फाइनल रिजल्ट चाहिँ कहाँबाट आउँछ भने पी बाई कन्डिसनल क्यू फेरि बाई कन्डिसनल यो छ नि त। त्यसो भने दुइटाको गर, बाई कन्डिसनल हुनको लागि के हुनुपर्छ, यदि दुइटै ट्रु छ भने ट्रु, दुइटै फल्स छ भने पनि ट्रु हो नि त, यो पनि दुइटै ट्रु छ भने ट्रु हो, यो फल्स ट्रु आयो भने फल्स, फल्स ट्रु आयो भने फल्स। ओके बुझ्यौ, यदि दुइटै ट्रु छ भने ट्रु बाई कन्डिसनलमा है, यदि दुइटै ट्रु छ भने ट्रु अथवा दुइटै फल्स छ भने पनि ट्रु, नत्र भने एउटा ट्रु एउटा फल्स छ भने फल्स हुन्छ। त्यही गरेँ मैले, यसरी चाहिँ तिम्रो ट्रुथ टेबल बनिन्छ। अरू यिनीहरूलाई तिमीले गर्न सक्छौ, सजिलो छ यो कुराहरू गर। ल अब म गएँ क्वेसन नम्बर 5 मा, let PQR and S be four simple statement. Okay, चारवटा स्टेटमेन्ट छ। If P is true, Q is false, R is true and S is false. अरे ल find the truth values of the following compound statement भनेर सोधिरहेको छ।
कस्तो मजाको क्वेसन छ है। यस्तो क्वेसन सोद्धा नि पुरा गाह्रो जस्तो लाग्छ है। यहाँ के भनेको छ नि, तिमीलाई चाहिँ चारवटा स्टेटमेन्ट दिएको छ, के के? पी, क्यू, आर अनि एस छ हो। अब यहाँ है सबैको आफ्नो आफ्नो अस्तित्व भनिदिइसकेको छ। पी चाहिँ के छ अरे? ट्रु छ अरे। क्यू चाहिँ के छ अरे? फल्स छ अरे। आर चाहिँ के छ अरे? ट्रु छ अरे। एस चाहिँ के छ अरे भन्दाखेरि फल्स छ अरे। ट्रु फल्स ट्रु फल्स रहेछ अरे भने अब तिमीले यसको लागि ट्रुथ टेबल बनाउन सक्छौ कि सक्दैनौ? सी नम्बरको लागि हेर है, नेगेसन पी अनि कन्जक्सन नेगेसन क्यू छ हो। Negation P conjunction negation Q छ भने यो भनेको के हो? यसको ट्रुथ टेबल त बनाउनु। नेगेसन पी भनेको के छ? ट्रु छ भने नेगेसन भनेको फल्स हुने भयो। अनि कन्जक्सन क्यू भनेको फल्स छ भने यसको नेगेसन भनेको के हुने भयो? ट्रु हुने भयो हो। अब हेर त यसको रिजल्ट के आयो त भन्दाखेरि फल्स कन्जक्सन ट्रु भनेको के आउँछ? फल्स आउँछ। किन? कन्जक्सनमा त यदि दुइटैको भ्यालु पोजिटिभ अथवा दुइटैको भ्यालु ट्रु छ भने मात्रै ट्रु हो होइन? यी एउटा फल्स एउटा ट्रु आयो भने त अभियस कुरा हो, त्यो के हुन्छ? फल्स हुन्छ है त। ल अब यो सक्यो, एउटाको लागि गऱ्यो है, यसको लागि यही हो। अब ल मैले लास्टको गरिदिन्छु, अरू तिमीले बुझिहाल्छौ। यहाँ है के भयो त भन्दाखेरि पी डिसजङ्सन क्यू अरे, पी डिसजङ्सन क्यू सुरुमा गर। पी भनेको के छ? ट्रु छ, ट्रु डिसजङ्सन फल्स, क्यू भनेको फल्स हो नि त। अनि फेरि कन्जक्सन आर भनेको ट्रु अनि यो फल्स। ल यहाँ है अब यो भनेको के आउँछ त? है यहाँ हेर ध्यान दिएर सुन, ट्रु डिसजङ्सन एफ। डिसजङ्सनको कन्डिसन के भन्दाखेरि डिसजङ्सनमा यदि एउटा मात्रै ट्रु आयो भने टोटल स्टेटमेन्ट ट्रु हुन्छ नि त। एउटा मात्रै ट्रु आयो भने पनि यहाँनिर ट्रु छ भनेपछि यो के आउने भयो? ट्रु आउने भयो। अनि कन्जक्सन यो दुईटाबाट गर्दा पनि ट्रु आउने भयो। कन्जक्सनमा के हो? यदि दुइटै ट्रु छ भने मात्रै ट्रु, नत्र भने फल्स। हेर त यहाँ पनि ट्रु यहाँ पनि ट्रु भनेपछि तिम्रो टोटल ट्रु आउने छ। यी तिम्रो ट्रुथ टेबल यति नै हो। ल सक्यो, यो 5 नम्बरको इजी, अरू तिमीले गर्न सक्छौ गर है त। ल ओके, मैले 6 नम्बरको क्वेसन स्किप हान्दिएँ, त्यहाँ सजिलो छ, तिमीले 1 नम्बरको 2 नम्बरको बुझेपछि 6 नम्बरको पनि मजाले गर्न सकिहाल्छौ, त्यो गर्नु ट्राई है त, आफै गर्नु। 7 नम्बरमा हेर त, find the negation of each of the following statement अरे। नेगेसन फाइन्ड गर्नु पर्यो अरे। Light travels in a straight line अरे। अब यसको नेगेसन के हुन्छ? Light does not travel in a straight line लेखिदिने होइन। अनि एक्स is greater than 0 को के हुन्छ नेगेसन भनेको? X is less than 0 लेखिदिने। All teachers are laborious अरे, अल टिचर्स are laborious अरे। अब यसमा के हुन्छ यसको नेगेसन भनेको भने सम टिचर are laborious लेख्दा पनि हुन्छ अथवा all teacher are not laborious भनेर लेख्दा हुन्छ। हुन्छ हुन्छ ओके, एउटा केही लेखिदेऊ। Some students are weak in mathematics हो, यो चाहिँ मेरो फेभरेट क्वेसन भयो है। ल some students are weak in mathematics अरे, यसको नेगेसन के हुन्छ? All students are weak in mathematics हुन्छ नि होइन। All students are weak, विकको स्पेलिङ त हप्ता पो भइहाल्यो नि। विक इन म्याथमेटिक्स चाहिँ मैले म्याथ मात्रै लेख्दै ल जाऊ। All students are weak in math अरे, यो अब मैले लेखेँ, तिमीहरूले चाहिँ कस्तो प्रुभ गर्नु पर्यो भने all students are weak in math भन्ने स्टेटमेन्ट चाहिँ हो, तर यो चाहिँ फल्स स्टेटमेन्ट हो भनेर प्रुभ गरिदिनु पऱ्यो क्या तिमीले। तिमी कमजोर छैनौ भनेर प्रुभ गर न आफूलाई, भइहाल्यो त्यति बुझ्यौ। अल टिचर्स are लेबोरियसको के लेख्न सक्छौ? सम टिचर्स are laborious भनेर लेख्दौ, ठिक छ। ल अब river can be use to produce electricity अरे, के लेख्नुपर्छ यसको? जान्दछ होला नि त नेगेटिभ बनाउन होइन, लेख है त। ल some statements are given below if the battery is low. Okay nice, यो क्वेसन मैले सी नम्बर मात्रै लिएँ, तिमीलाई अरू पनि थियो है त्यहाँनिर, थियो टन्नै थियो, अरू ए र बी पनि थियो। ओके त्यसमा एउटा मात्रै गर्दा हुन्छ। If the battery is low then the mobile does not work well भनेर तिमीलाई एउटा स्टेटमेन्ट दिएछ अरे। के दिएछ अरे? If the battery is low then the mobile does not work well भनेर दिएछ अरे, ठिक छ। भने अब तिमीले यसलाई कसरी लेख्ने, यसलाई के फाइन्ड गर भनेको छ भने एक नम्बरमा तिमीले एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट फाइन्ड गर्नु पर्यो अरे। हो यो एन्टिसिडेन्ट र कन्सिक्वेन्ट भनेको के हो मैले भनेको थिइनँ, अब म भनिदिन्छु। एन्टिसिडेन्ट भनेको तिम्रो कम्पाउन्ड स्टेटमेन्टमा कतिवटा स्टेटमेन्ट हुन्छ? दुईवटा हुन्छ। कम्पाउन्डमा कतिवटा हुन्छ? टु स्टेटमेन्ट हुन्छ। हो यो फर्स्ट स्टेटमेन्टलाई एन्टिसिडेन्ट भन्ने, सेकेन्डलाई के भन्ने? कन्सिक्वेन्ट। के अरे? एन्टिसिडेन्ट, एन्टिसिडेन्ट भनेको फर्स्ट स्टेटमेन्ट, सेकेन्ड भनेको कन्सिक्वेन्ट। ल अघि भनेको थिइनँ भने अब बुझिहाल्यो, यो त बुझ्नु पनि पर्छ है त। ल बुझ्यौ, फर्स्ट स्टेटमेन्ट भनेको के अरे? एन्टिसिडेन्ट, सेकेन्ड स्टेटमेन्ट भनेको के अरे? कन्सिक्वेन्ट हो भनेर तिमीले जान्नु पर्यो है त। ल अब त्यसो भने एन्टिसिडेन्ट भनेको के हो? इफ यो त यो होइन नि त, the battery is low, यसको के अरे? एन्टिसिडेन्ट भनेको the battery is low. यो भनेको के हुन्छ? एन्टिसिडेन्ट। एन्टिसिडेन्ट भनेको चाहिँ तिम्रो the battery is लो भनेर छ। अब कन्सिक्वेन्ट भनेको के छ भन्दाखेरि पछाडि the mobile does not work well, the mobile does not work well अरे वेल, यो भनेको के भयो अरे तिम्रो कन्सिक्वेन्ट। सक्यो, एक नम्बरको सक्यो हो। ओके, दुई नम्बरमा कन्भर्स, इन्भर्स र कन्ट्रापोजिटिभ फाइन्ड गर भनेर भन्दैछ अरे भनी। अब यसमा जाउँ। कन्भर्स भनेको के हो? मैले के भनेको थिएँ भन्दाखेरि कन्भर्स भनेको चाहिँ दुईटाको के चेन्ज, के चेन्ज, जस्तै पी इम्प्लाई क्यू चाहिँ तिम्रो स्टेटमेन्ट छ भने, यो स्टेटमेन्ट छ भने इन्भर्स भनेको मैले के सिकाएको थिएँ भने दुईटाको ठाउँ चेन्ज भयो भने के हो? इन्भर्स हो। यो भनेको के अरे? इन्भर्स। अनि दुईटाको साइन चेन्ज भयो भने negation P imply negation Q भयो भने यसलाई के भन्ने? यसलाई कन्भर्स भन्ने, होइन? अनि त्यस पछाडि तिम्रो के छ भने negation Q imply negation P भयो भने imply negation Q sorry P भयो भने यसलाई हामीले के भन्थ्यौँ भने कन्ट्रा पोजिटिभ भन्थ्यौँ। के अरे? Contra positive. Okay, सर्टकटमा मैले रिभाइज गरिदिइहालेँ, यति नै हो। ओके, अब तिम्रो स्टेटमेन्ट चाहिँ मान तिमी पी इम्प्लाई क्यूको फर्ममा स्टेटमेन्ट दिएको छ अहिले भने पी इम्प्लाई क्यूकै फर्ममा दिएको छ नि त। If the battery is low भनेको if the battery, if र then use भएको छ भने के हो तिम्रो, केमा भएको छ? यहाँ है, मैले अगाडि यहाँ सिकाएको थिएँ कन्डिसनलमा। ए यहाँ if then एकैचोटि लेखेको छ नि त, यहाँनिर then हुन्छ अनि यहाँ if Ram is a boy then he plays football हो नि त यो स्टेटमेन्टमा हो। यो भनेको के हो? कन्डिसनल, यही देखाउनलाई मात्रै लेखेको है मैले यहाँ। ओके, ल हेर है, ल ल भयो, यहाँ जाउँ। हामीले कन्डिसनल भनेको त्यो हो भनेर बुझेको छ भनेर देखाउनलाई मात्रै लेखेको यहाँ भनी। यहाँ हेर, कन्डिसनलको फर्ममा देख्छ है, इफ र then देखेपछि तिमीले कन्डिसनल बुझ्नु पर्यो। ओके, त्यस पछाडि हेर त तिमीले के गर्नु पर्यो भने इन्भर्स बनाइदिनु पर्यो, कन्भर्स बनाइदिनु पर्यो। ल मैले सुरुमा इन्भर्स बनाइदिएँ। इन्भर्स भनेको के हुन्छ त भन्दाखेरि ठाउँ चेन्ज गर्ने हो नि त, त्यो भनेको गर्ने गर त ठाउँ चेन्ज कहाँ छ? If the battery is low then the mobile does not work well अरे, the mobile does not work well, the mobile ठाउँ चेन्ज गर्ने हो नि त, the mobile does not work well if, यहाँ है ध्यान दिएर सुन, if the battery is low, if the battery is low अथवा when the battery is low भनेर लेख्दा हुन्छ। ल मैले वेन नै लेखिदिन्छु, when the battery is low. सक्यो, इन्भर्स सक्यो। कन्भर्स बनाउन सक्छौ त्यसरी नै? सकिन्छ कि सकिँदैन? कन्भर्स भनेको negation P imply negation Q हो, दुइटैको नेगेटिभ बनाएर हालिदेऊ। If the battery is low then the mobile does not work well छ भने के हुन्छ? If the battery is not low then the mobile work well भनेर लेखिदेऊ होइन। के अरे? If the battery is not low then the mobile works well, होइन? यदि ब्याट्री चाहिँ कम्ती छैन भने मोबाइल वेल वर्क गर्छ भनेर दुइटैको नेगेटिभ बनाएर लेखिदिए सक्यो। Contra positive, okay, contra positive भनेको चाहिँ के हो त भन्दाखेरि कन्ट्रा पोजिटिभ है। ल, कन्ट्रा पोजिटिभ भनेको के हो अरे? Negation Q imply negation Q imply negation P हो भने यहाँ हेर त, नेगेसन कहाँ छ हाम्रो? नेगेसन पी र नेगेसन क्यूको के हो? इम्प्लाई हो नि त, उल्टो हो ठ्याक्कै ठ्याक्कै। ल भनेपछि यहाँ हेर, तिम्रो पी भनेको the battery is लो छ, the battery is लो भनेको के छ तिम्रो? एन्टिसिडेन्ट यानि कि पी छ, यो भनेको कन्सिक्वेन्ट यानि कि क्यू छ। ल यसलाई बनाइदेऊ, नेगेसन पी क्यू बनाऊ सुरुमा। The mobile does not work हो, the mobile works well, the mobile work well, the mobile works well when the battery is full, the mobile works The mobile works well when the battery is full अथवा when the battery is not low, हैन। यदि ब्याट्री लो छैन भने मोबाइलले के गर्छ? राम्रो चल्छ भनेर भनिदिएको। ओके, यसलाई भन्छ कन्ट्रापोजिटिभ। यदि यो साइनहरूलाई तिमीले सम्झेको छौ भने तिमीले इङ्ग्लिसमा त लेख्न सक्छौ है त। ल, if P and Q be the statement, prove that. यो तिम्रो लास्ट क्वेसन हो, धेरै लामो भइसकिसक्यो, म सर्टकटमा सुई सुई गरिदिइहाल्छु है त। ल, यदि पी र क्यू चाहिँ तिम्रो स्टेटमेन्ट छ भने तिमीलाई टोटोलोजी प्रुभ गर्न कन्ट्राडिक्सन, मैले टोटोलोजी भनेको सिकाइसकिसकेको छ नि त, यसलाई कसरी प्रुभ गर्न सक्छ भने सर्ट सर्ट टेबल बनाइदेऊ। के छ? पी र क्यू छ, पी अनि क्यू छ। ओके, अनि के छ हाम्रो? तिमीलाई चाहिएको छ नेगेसन क्यू, अनि नेगेसन क्यू चाहिने रहेछ, अनि अर्को भनेको पी इम्प्लाई क्यू चाहिने रहेछ, अनि अर्को भनेको नेगेसन क्यू इम्प्लाई, ए सरी इम्प्लाई होइन रहेछ यहाँ त, के रहेछ भने negation Q conjunction P imply Q चाहिने रहेछ, अनि अर्को भनेको सबै भएको के छ त भन्दाखेरि नेगेसन क्यू अनि कन्जक्सन पी इम्प्लाई क्यू अनि by conditional negation P. Okay, यो चाहिँ तिम्रो के छ अरे? टोटोलोजी छ भनेको मतलब तिम्रो यहाँनिर सबै रिजल्ट चाहिँ टिटिटिटिटी आउनु पर्यो। यो भनेको के हुन्छ? ट्रु ट्रु अनि फल्स फल्स, अनि यहाँ के हुन्छ? ट्रु फल्स ट्रु फल्स। ए हो नि होइन? अघि भनेको छ नि, यदि दुईवटा स्टेटमेन्ट छ भने सुरुको स्टेटमेन्टमा के लेख्नुपर्छ? ट्रु ट्रु फल्स फल्स लेख्ने, सेकेन्ड स्टेटमेन्टमा true false true false alternatively लेखिदिने। Okay, negation Q भनेको के हुन्छ? यहाँ फल्स छ, ट्रु, ए ट्रु छ भने false. Okay, false true false true. Okay, ल हेर त, पी इम्प्लाई क्यू अरे, पी इम्प्लाई क्यू त्यो भनेको के हो त भन्दाखेरि यो र यो होइन, इम्प्लाई भनेको पछाडिको मात्रै हेर्ने भनेको थिएँ नि त मैले, यसलाई मात्रै याद गर, क्यूलाई मात्रै याद गर, क्यूमा मात्रै फल्स छ भने, क्यूमा मात्रै फल्स छ भने चाहिँ फल्स, नत्र भने अरू सबै कन्डिसनमा ट्रु। क्यूमा यहाँ चाहिँ ट्रु छ, त्यसो भने ट्रु, यहाँ फल्स छ, अगाडि हेर यहाँ ट्रु छ भने चाहिँ फल्स हुने भएर है, यसमा मात्रै फल्स छ नि त, यहाँनिर त ट्रु छ है भनेपछि फल्स आयो, अरू सबैमा ट्रु हुन्छ। यहाँ ट्रु छ, ट्रु भइहाल्यो, यहाँ फल्स छ भने यहाँ पनि हेर दुइटैमा फल्स आउनु भनेको चाहिँ फेरि के हो? ट्रु हो। क्यूमा मात्रै फल्स छ भने चाहिँ फल्स है, क्यूमा मात्रै भनेको यहाँ मात्रै फल्स छ नि त, यतापट्टि ट्रु छ, हो त्यस्तो कन्डिसनमा फल्स हुन्छ। ओके, अब यो दुइटाको गरिहाल भने यहाँ हेर त, यो अनि कन्जक्सन यो गर्नुपर्ने छ नि त, यो कन्जक्सन यो गर्नुपर्ने छ भने तिमीले के याद गर्नुपर्ने भने दुइटैको ट्रु छ भने मात्रै ट्रु, नत्र भने के हुन्छ? फल्स। एउटाको मात्रै पनि फल्स आयो भने फल्स हुन्छ है त। ल, फल्स ट्रु, एउटा फल्स आयो भने चाहिँ अभियसली फल्स, एउटा ट्रु आयो एउटा फल्स आयो फल्स, एउटा फल्स आयो एउटा ट्रु आयो भने चाहिँ फल्स, एउटा ट्रु आयो एउटा ट्रु आयो, दुइटै ट्रु आयो भने चाहिँ के भयो? ट्रु भयो। ओके, गयो। अब हेर यो दुइटाको के गर्नुपर्ने छ तिमीलाई भने नेगेसन क्यू अनि कन्जक्सन नेगेसन यो यहाँ त्यो भनेको रिजल्ट यो हो। ओके, अनि नेगेसन पी पनि पो चाहिने रहेछ, फेरि यहाँनिर लेख्दै मैले यतापट्टि नेगेसन पी पनि रहेछ है। ल सरी, मैले अघि लेखिनँ, अब लेखिदिन्छु। भनेको फल्स फल्स ट्रु ट्रु हुन्छ। ल अब हेर त, यो इम्प्लाई यो अरे, के अरे? यो इम्प्लाई यो, कस्तो अरे? यो इम्प्लाई यो भनेपछि तिमीले के गर्नु पर्यो भन्दा इम्प्लाइदेखि पछाडि परेकोलाई मात्रै हेर्ने हो नि त, नेगेसन पीलाई मात्रै हेर। नेगेसन पीमा मात्रै तिम्रो फल्स छ भने मात्रै, यसमा मात्रै फल्स छ अर्कोमा ट्रु छ भने मात्रै के हुन्छ? फल्स आउँछ, नत्र भने सबै ट्रु आउँछ भने हेर त, यसमा पनि फल्स छ यसमा पनि फल्स छ, हेर त दुइटैमा फल्स हो भने पनि के आउँछ? ट्रु नै आउँछ नि त। ओके, अर्को हेर त, यसमा फल्स छ भनेपछि यता अगाडि हेर्नु पर्यो, यहाँ हेर त यहाँ पनि फल्स छ त भने दुइटैमा फल्स छ भने के हुन्छ? ट्रु नै हुन्छ। हो, ओके, यहाँ ट्रु छ भनेपछि यतापट्टि हेर्नु परेन, ट्रु लेख्देऊ। यहाँ ट्रु छ भने चाहिँ यतापट्टि हेर्नु परेन, ट्रु लेख्देऊ। पछाडिको हेर्ने, यदि फल्स छ भने अगाडिकोमा के छ त्यो पनि हेर्ने, अगाडिकोमा पछाडिकोमा फल्स अगाडिकोमा ट्रु छ भने फल्स आउँछ, पछाडिकोमा फल्स पछाडि अगाडिकोमा पनि फल्स छ भने यी यसरी ट्रु आउँछ। ओके, यति भयो। हेर त यो सबै के आयो? All the results are true, then we can say that it is tautology भनेर भन्न सक्यो। ठिक छ।
ल अब हामी जाउँ अर्को क्वेसनमा। के गर्छौ त यो आफै गर न त। ल यो मैले तिमीलाई होमवर्क दिएँ है, यो होमवर्क थोरै म भनिदिइहाल्छु। तिमीले के गर भने यहाँनिर के के चाहिएको छ त्यो गर। एउटा पी र क्यूको यसरी नै टेबल बनाऊ, पी र क्यूको होइन, अनि त्यस पछाडि पी कन्जक्सन क्यूको बनाइदेऊ, अनि पी कन्जक्सन क्यू इम्प्लाई पीको बनाइदेऊ, अनि त्यस पछाडि क्यू कन्जक्सन नेगेसन क्यूको बनाइदेऊ, अनि टोटलको बनाऊ। सबैको रिजल्ट चाहिँ तिम्रो के आउनुपर्छ भने फल्स आउनुपर्छ। सबै all the results must be false to be the contradiction है त। ल यो क्वेसन आफै होमवर्क गरेर आऊ, मिलेन छ भने मलाई ग्रुपमा मेसेज गर, म तिमीलाई सल्भ गरेर पठाइदिने हाल्छु। Okay, thank you for watching this video. अरू बेलाको भन्दै अलिकति लामो भयो, तर हामीले लगभग लोजिकबाट सोध्ने सबै खालका क्वेसनहरू गरिसकेका छौँ। हामी अर्को भिडियोमा सेट भन्ने च्याप्टरलाई लिएर फेरि पढ्ने नै वाला छौँ। ओके, त्यतिन्जेलको लागि सबैजनालाई bye bye, study well, stay connected with Edunext Nepal. Thank you.